प्रभु तपाईँलाई महिमा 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 महिमा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Rikanda tata raba shiko robo ho rabahande rikondo robo shikha rabahande rikanda ta raba shikhande raba shiko
रिबरा Rekatara sandoro sadara la basere bela baraka la ba
Dere bere shaka
robo ha shiko rabahate nate kende rikata rabase rikata raba shiko robo ho robo ho.
Masha dara la bara bara la bara bara bara. ओ प्रभु, तपाईँको नामका धन्यको नामको स्तुति गर्छौँ प्रभु। जिउँदो महान हुनुहुन्छ तपाईँ, सर्वशक्तिमान हुनुहुन्छ तपाईँ, दयालु हुनुहुन्छ। रिबा ला bara
Rabase riba rabase rikalabase Kandarabase ketu robo rabahate nate ribiho to sha ribiho to shakha rabashe keda sarabahande ribihondo robo ho robo ho sharabakate ribikoto rabashande rikoto shte ribihinda rabahata rabashe Yeshua Hamashia प्रभु, तपाईँको रगतको शक्तिमा हामीलाई स्वतन्त्र बनाउनुहोस्, पवित्र बनाउनुहोस् प्रभु।
bara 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 katara la sadori bela basandara la riba la bara bara katara la basere bela bari bara la basa. Rima mama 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 riba la ba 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 riba la ba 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 she le katara la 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 ba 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 la ba riba shanda la la ba sanda la la ba se de re be o riba ra ko to lo se de re be andara la ba se de re be la ba ra katara la ba sanda la ba se.
शाखा रबाहन्दे शाखा रबाहन्दे रिबिहोतो शाखा रबाहा शाखा रबाहन्दे रिखिन्दे सेले बिहोन्दो रोबो खो रबासन्दे सेकेते रिबिहेता रबाहन्दा रबाहो रोबो होन्दो रोबो शलाबहाते रिबिखा रबासे।
प्रभु, तपाईँको महिमा होस्, तपाईँको नामको स्तुति होस् प्रभु।
पवित्र पवित्र पवित्र, अति पवित्र तपाईँ प्रभु हो रबाहन्दे।
We glorify your name, we glorify your name, we glorify your name, we glorify your name.
Thank you, Lord Jesus. Thank you, Lord Jesus.
Oh Jesus, hallelujah, hallelujah. Worthy, worthy, worthy.
Yes, Jesus.
प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ।
Shandara
यो समय प्रभु, तपाईँले हामी प्रत्येकलाई लिनुहोस्। प्रभु, यस बिहानको घडी हामी तपाईँलाई यो कुरो भन्न चाहन्छौँ कि प्रभु, हामी तपाईँलाई प्रेम गर्छौँ र जातिले तपाईँलाई प्रेम गर्छ, हाम्रो झुन्डले प्रभु तपाईँलाई माया गर्छ। हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो जातिको परमेश्वर हुनुहुन्छ, हाम्रो परिवारको परमेश्वर हुनुहुन्छ, हाम्रो मण्डलीको परमेश्वर हुनुहुन्छ, हाम्रो देशको प्रभु अझ परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ। अनि प्रभु, आज साँच्ची नै यो समय तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि अनि तपाईँका छोराछोरीहरू हामी सबैजना यसरी दिनहुँ तपाईँको उपस्थितिमा प्रभु भेला भएर यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि अनि प्रभु, यो समयमा आज साँच्ची नै प्रभु हामी हाम्रो सम्बन्ध जो तपाईँसँग छ आज दिनहुँ तपाईँसित प्रभु अझ घनिष्ठ, अझ गहिरो, अझ तपाईँको नजिकमा, अझ त्यो पवित्रताको त्यो सुन्दरतामा प्रभु हाम्रो सम्बन्धलाई तपाईँले फेरि पनि प्रभु आज साँच्ची नै प्रभु आज तपाईँले यो रिलेसनसिप यानि सम्बन्ध जो हाम्रो व्यक्तिगत तपाईँसँगको छ, यो सम्बन्ध अझै असल र प्रभु अझ गहिरो र प्रभु अझ बहुमूल्य हुन सकेको होस् भनिकन र अझ महत्त्वपूर्ण हुन सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र प्रभु, यो दिनहुँ तपाईँको उपस्थितिमा अघि आउँदै प्रार्थना गर्दै अन्तर्विन्ती गर्दै अनि प्रभु यो यात्रा, यो जर्नी जुन चाहिँ तपाईँले हाम्रो निम्ति राखिदिनु भएको छ, अनि यो यात्रामा पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्, पवित्र आत्मा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्, पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन बिन्ती र प्रार्थना प्रभु हामी तपाईँलाई चढाउँछौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। तपाईँले आज हामीलाई प्यार प्रभु आज साँच्चै नै तपाईँले प्रेम गर्न, तपाईँले माया गर्न अनि प्रभु तपाईँले हामीलाई सिकाउनुहुन्छ। हो, कतिपय समयमा प्रभु हामीले हाम्रो आफ्नो कतिवटा तरिकाहरू, हाम्रो कतिवटा प्यारा प्रभु हाम्रो व्यवहारहरू, हाम्रो चरित्रहरू, हाम्रो स्वभावहरू प्रभु तपाईँले चाहेको जस्तो इच्छा गरेको हुन सक्दैन। कतिचोटि हामीले तपाईँलाई प्रेम गर्छौँ भन्छौँ, तर प्रभु हामीले प्रभु आफूलाई ढाँटिरहेको हुन्छौँ। कतिचोटि हामीले अनि प्रभु आज प्रेम गर्छौँ भनेर हामी भन्छौँ, तर हाम्रो व्यवहार, हाम्रो प्रभु आज कार्यहरू विपरीत भइरहेको हुन्छ। अनि पवित्र आत्मा हामी तपाईँलाई यो विनय बिन्ती र प्रार्थना यस बिहानको घडी प्रभु तपाईँलाई चढाउँछौँ। अझ हामीलाई तपाईँलाई कसरी प्रेम गर्नुपर्ने। प्रभु तपाईँको वचनले त भन्छ हामीलाई सम्पूर्ण आफ्नो हृदयले, आफ्नो प्राणले अनि प्रभु आफ्नो शरीरले प्रेम गर्न भनिकन। तर प्रभु आज हामीले शरीरले अनि प्रभु आज प्रेम गर्न कतिचोटि हामी खोज्छौँ, कतिचोटि प्रभु आज हामीले हाम्रो भावनाद्वारा, कतिचोटि हाम्रो कल्पनाद्वारा, कतिचोटि हामीले आफ्नो इच्छाद्वारा, कतिचोटि हामीले आफ्नो मनद्वारा। तर प्रभु आज साँच्चै नै हाम्रो प्राणले पनि अनि हाम्रो आत्माले पनि तपाईँलाई प्रेम गर्न भनिकन तपाईँको वचनले हामीलाई भन्छ। अनि प्रभु हामीलाई तपाईँले सिकाउनुहोस्, हामीलाई डोर्याउनुहोस्, हामीले कसरी प्रभु तपाईँलाई हाम्रो अन्तस्करणबाट यानि हाम्रो आत्माबाट, हाम्रो प्राणबाट अनि प्रभु हामीले तपाईँलाई प्रेम गर्नुपर्ने। अनि जुन प्रेम चाहिँ प्रभु तपाईँको अगाडि सिद्ध छ, शुद्ध छ, पवित्र छ, अझ त्यो प्रेम गर्नमा पवित्र आत्मा हामीलाई तपाईँले सिकाउनुहोस्, ताकि प्रभु हाम्रो प्रेम, तपाईँप्रतिको माया, तपाईँप्रतिको भावना, हाम्रो कल्पना, हाम्रो मन, हाम्रो हृदय चाहिँ अनि प्यारो प्रभु आज साँच्चै नै एउटा ढोङ र एउटा नक्कल होइन, तर साँचो हृदयले प्रभु तपाईँलाई प्रेम गर्न सकौँ भनिकन हामी तपाईँलाई यो विनय, बिन्ती र प्रार्थना हामी तपाईँलाई चढाउँछौँ। अनि प्रभु तपाईँले हामीलाई यसरी दिन प्रतिदिन तपाईँले सिकाउँदै लानुहोस्, दिन प्रतिदिन तपाईँको नजिकमा ल्याउनुहोस्, दिन प्रतिदिन प्रभु तपाईँको महिमालाई तपाईँले प्रभु र तपाईँको राज्यलाई तपाईँले प्रकट गर्दै अनि लानुहोस्। आज प्रभु दिनहुँ हामी अनन्तको त्यो राज्यमा प्रवेश भइरहेको छौँ। अनि प्रभु आज साँच्चै नै त्यो अनन्तको त्यो महिमामा प्यारो प्रभु हामी प्रकट भइरहेको छौँ। आज जुन दिन हामीले प्रभु आज तपाईँलाई पछ्याउने निर्णय गर्यौँ, जुन दिन प्रभु हामी तपाईँको उपस्थितिमा प्यारो प्रभु आज आउने प्यारो प्रभु र तपाईँको अघि खडा हुने प्रभु त्यो समयदेखि लिएर अनि आजको दिनसम्म प्यारो प्रभु आज हामी जसरी अनि एउटा जर्नी यानि यात्रामा प्रवेश गरिरहेका छौँ, प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले साँच्ची नै हामीलाई अनि प्यारो प्रभु आज तपाईँको नजिकमा तपाईँले ल्याउनु भएको छ, तपाईँले राख्नु भएको छ। अनि अझ धेरै तपाईँको राज्यका कुराहरू, तपाईँको महिमाको कुराहरू, त्यो गुप्त र रहस्यका कुराहरू तपाईँले दिनहुँ प्रभु प्रकट गरिरहन भएको छ। अनि प्रभु यो चाहिँ सबै तपाईँको प्यारो परमेश्वर फेभर यानि निगाह हो प्यारो परमेश्वर। आज हाम्रो कोसिसले पनि होइन, हाम्रो बलले पनि होइन, हाम्रो ज्ञानले पनि होइन, न त बुद्धिले न त कसैको सल्लाहले नै हो प्यारो परमेश्वर, तर यो चाहिँ सबै तपाईँको प्रेम, तपाईँको निगाह, तपाईँको फेभरको कारणले गर्दाखेरि आज प्रभु हामी तपाईँको उपस्थिति अघि आइरहेका छौँ। अनि प्रभु हामी यो कुरो भन्छौँ प्यारो प्रभु, आज साँच्ची नै हाम्रो व्यवहारमा, हाम्रो प्रभु आज हिँडाइमा, हाम्रो सोचमा, हाम्रो विचारहरूमा, हाम्रो कल्पनामा, हाम्रो भावनामा, हाम्रो चरित्रमा, हाम्रो स्वभावमा अनि प्यारो प्रभु आज तपाईँले धेरै परिवर्तनहरू ल्याउन भएको छ। आज हाम्रो दृष्टिमा, हाम्रो सुनाइमा, हाम्रो प्यारो प्रभु हाम्रो व्यवहारहरूमा, हाम्रो दिनहुँको प्रभु यो हिँडाइमा, हाम्रो काम गराइमा, आज सबै क्षेत्रमा प्रभु तपाईँले परिवर्तन ल्याउँदै हुनुहुन्छ र ल्याउनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्यारो प्रभु र तपाईँलाई धन्यवाद। अनि यसरी प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि अझ हामीमा यदि कुनै त्यस्तो अझ पनि खोट छ, अझ पनि तपाईँलाई नमन पर्ने प्यारो प्रभु कतिवटा आदत बानीहरू छ भने, कतिवटा यस्ता व्यवहार, चरित्र, स्वभावका कुराहरू जुन कुरो प्यारो प्रभु आज वचनको विपरीत छ, जुन कुरो आज न्याय र दण्डको योग्य छ, आज प्रभु त्यो सबै कुरोहरू तपाईँले हटाइदिनुहोस् प्यारो प्रभु। हामी आफैले त कतिचोटि कोसिस गरेका छौँ प्रभु, हाम्रो कतिवटा स्वभाव र चरित्र आज तपाईँको अगाडि थोत्रेर थाङ्ने त्यो झुत्रोहरू जस्तै छ, फोहोर र मैला त्यो दाग र खोट रहित छ। अनि प्रभु हामी आफै त प्रभु कति कोसिस गर्दाखेरि पनि हामीले हटाउन सकेका छैनौँ। अनि सो तपाईँले प्रभु हामीलाई यस बिहानको घडी फेरि पनि तपाईँको आलो रगतले धुनुहोस्, फेरि पनि तपाईँको वचनले हामीलाई प्रभु आज पखाल्नुहोस्, छिमल्नुहोस् र छाँट्नुहोस् र तपाईँको रगतले हाम्रो प्राणको एक एकवटा भागहरूलाई तपाईँले धुनुहोस्। आज हाम्रो शरीरको एक एकवटा प्यारो प्रभु क्षेत्रहरूलाई तपाईँको आगोले प्रभु, तपाईँको वचनले तपाईँले छाँट्नुहोस्, छिमल्नुहोस् प्यारो प्रभु, काट्नुहोस् प्रभु, उखल्नुहोस् प्यारो प्रभु, र सबै ती नचाहिँदो कुराहरूलाई डढेलो लगाइदिनुहोस् अनि प्यार प्रभु भनिकन प्रार्थना र बिन्ती गर्छौँ। यदि हामीले हाम्रो विचार, हाम्रो सोचमा, हाम्रो यो यात्रामा हामीले मूर्तिहरू हामी भित्र प्रभु आज साँच्ची नै प्यार प्रभु हाम्रो सोच विचारमा, कल्पनामा हामीले आज प्यार प्रभु जति पनि नकारात्मक कुराहरू प्यारो प्रभु आज किल्लाहरू, गढहरू प्यारो प्रभु विभिन्न प्रकारको स्मारकहरू, मूर्तिहरू हामीले अनि प्रभु खडा गरेका छौँ भने तीहरू पनि प्रभु तपाईँले हटाइदिनुहोस्। त्यो झुटको शरण स्थानहरू आज हामीलाई अन्ध पारिदिने, हाम्रो आँखामा मुढा प्यारो प्रभु, अनि हाम्रो आँखामा भएका चिप्राहरू, हाम्रो सोच र विचार र कल्पना जो चाहिँ प्रभु आज साँच्ची नै हाम्रो आफ्नै ज्ञान र बुद्धिसँग सम्म मात्र सीमित भएका कुराहरू, अनि जुन कुरो चाहिँ प्यारो प्रभुले आज हामीलाई तपाईँलाई बुझ्न, तपाईँलाई सुन्न अनि प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु हामीलाई नदिने यस्ता सबै प्रकारका समस्या र बाधाहरू प्रभु, सबै प्रकारको यो हर्डल्सहरू हाम्रो जीवनमा भएका प्रभु जति पनि ती कुराहरू छन्, अनि जुन कुरो तपाईँको राज्य, तपाईँको महिमा, तपाईँको उपस्थितिको अगाडि ग्रहण योग्य छैन प्रभु, सबै कुरो यस्ता कुराहरू तपाईँले हटाइदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु हामी तपाईँमा आज साँच्ची नै सिद्ध, शुद्ध र पवित्र बन्न चाहन्छौँ। दिनहुँ प्रभु एउटा दुलै सिँगारे झै प्रभु हामी साँच्ची नै सिँग्रन चाहन्छौँ, ताकि प्रभु तपाईँ आउँदै गर्दाखेरि, हामीलाई भेट्न आउँदै गर्दाखेरि, दिनहुँ तपाईँको नजर हामीमा लाउँदै गर्दै गर्दाखेरि हामी चाहिँ प्रभु त्यो पवित्रताको त्यो सुन्दरतामा प्यारो प्रभु आज साँच्ची नै सिँग्रिएर सजिएर प्यारो प्रभु आज तपाईँलाई मनपर्ने प्यारो प्रभु एउटा छोरा एउटा छोरी हुन सकौँ भनिकन बिन्ती र प्रार्थना गर्छौँ। प्यारो प्रभु तपाईँलाई धन्यवाद परमेश्वर पिताजी, यस बिहानको घडीको यो समयको लागि आज प्रभु हामीले अनि साँच्ची नै हामी तपाईँको अगाडि प्रभु एउटा बहुमूल्य आज तपाईँले मन पराएको छोरा र छोरी प्रभु आज हामी हुन सकौँ भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। अनि प्रभु तपाईँको उपस्थिति आउँदै गर्दाखेरि अझ कसैलाई देखाउन पनि होइन, कसैलाई सुनाउन पनि होइन, कसैको अगाडि ढोङ र नक्कल गर्न पनि होइन, तर तपाईँको अघि चाहिँ प्रभु हामी ग्रहणयोग्य हुन सकौँ भनिकन हामी यही विनय बिन्ती र प्रार्थना चढाउँछौँ। प्रभु केवल तपाईँको अघि, केवल तपाईँको उपस्थितिको अघि प्यारो प्रभु हामी वर्दी हुन सकौँ, किनभने वर्दी is the lamb भनेर भन्छ। आज थुमा चाहिँ आज प्रभु योग्यको हुनुहुन्छ भनिकन भन्दछ। आज साँच्चै नै तपाईँ भययोग्य परमेश्वर हुनुहुन्छ। अनि प्रभु आज हामीलाई पनि प्रभु आज त्यसरी नै तपाईँको उपस्थितिमा योग्य हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद प्यारो प्रभु। यो समय आज हाम्रो एक आपसको बिचमा पनि प्रभु हामी प्रार्थना गर्छौँ, जसरी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि कुनै प्रकारको फुटका कुराहरू छ भने, कुनै प्रकारको प्रभु एकअर्काप्रतिको भेदभावका कुराहरू छ भने, कुनै प्रभु प्रकारको एकअर्कालाई प्रभु ठट्टा र निन्दा गर्ने कुराहरू छ भने, कुनै प्रकारको प्रभु एक अर्कालाई प्रभु आज हेप्ने हेला गर्ने कुराहरू छ भने, आज हामीलाई एक अर्काप्रति हाम्रो कुनै प्रकारको प्यारो प्रभु नराम्रो व्यवहार र चरित्र र स्वभावहरू छ भने पनि प्रभु यो सबै कुरोहरू तपाईँले प्रभु हामीबाट हटाइदिनुहोस् प्यारो परमेश्वर। किनभने प्रभु हामी सबैजना एउटै राज्यमा र एउटै परमेश्वरलाई आज पुज्ने व्यक्तिहरू र प्रभु आज एउटै राज्यमा प्रवेश गर्ने छोराछोरीहरू हौँ। अनि प्रभु आज जसरी तपाईँले हामीमा अनि प्रभु त्यो प्रेम, त्यो एकता र पवित्रता चाहनुहुन्छ, अनि सो तपाईँले आज हाम्रो टिममा पनि प्रभु तपाईँले एकता, प्रेम र पवित्रतामा हामीलाई तपाईँले राख्नुहोस्। आज बनिने पर्ने ठाउँहरूमा तपाईँले हामीलाई बनाउनुहोस्। आज प्रभु घट्न पर्ने ठाउँहरू छ भने तपाईँले घटाउनुहोस् प्यारो परमेश्वर पिताजी। आज साँच्चै नै प्यारो प्रभु हाम्रो साँच्चै नै क्षेत्र क्षेत्र, ठाउँ, इलाका, हाम्रो सोचको भागहरूमा, हाम्रो व्यवहारको भागहरूमा, हाम्रो चरित्रको भागहरूमा प्रभु यो सबै क्षेत्रमा तपाईँले काम गर्न लाग्नुहोस्। जसरी तपाईँको वचनले हामीलाई भने झैँ प्रभु आज ख्रीष्ट येशूलाई धारण गर भनिकन भन्दछ। तपाईँको ज्योतिको कावचहरू अनि साँच्चै नै आत्मिकी हात हतियारहरू प्यारो प्रभु पहिरन भनिकन तपाईँको वचनमा लेखे बमोजिम प्रभु हामी साँच्चै नै तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि यस बिहानको घडी प्रभु आज साँच्चै नै तपाईँको स्वभाव, तपाईँमा भएको त्यो सुन्दर स्वभाव त्यो सुन्दर व्यवहार, त्यो चरित्रलाई प्रभु तपाईमा भएको त्यो फलहरू यानि आत्मिकी फलहरू आज जो चाहिँ प्रभु आज साँच्ची नै आज प्रेमदेखि लिएर भलाइदेखि लिएर आनन्ददेखि लिएर दयादेखि लिएर अनि प्रभु आज जति पनि असल असल गुण र फलहरू जो छ आज साँच्ची नै हामीले भरिन पर्ने आज प्यारो प्रभु। साथै हामी प्रभु तपाईँको मार्गमा, तपाईँको वचनमा त्यो ज्योतिको त्यो कागजहरूलाई प्रभु आज पहिरी प्रभु आज हिँड्न पर्ने कुराहरू र साथै प्रभु हाम्रो स्वभावमा, हाम्रो चरित्रमा, हाम्रो कतिवटा क्षेत्रमा प्रभु आज साँच्चै नै तपाईँको स्वरूपले, तपाईँको धार्मिकताले, तपाईँको पवित्रताको त्यो सुन्दरताले, तपाईँको महिमाले, तपाईँको अभिषेकले तपाईँले भर्दै प्रभु आज साँच्चै नै शुद्ध, सिद्ध र पवित्र हुन सकौँ भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र साथै प्यारो परमेश्वर पिताजी, हामीलाई तपाईँले दिनुभएको हात हतियारहरूलाई हामी पहिरन्छौँ। प्यारो परमेश्वर पिताजी, हामी मुक्तिका टोपदेखि लिएर आज धार्मिकताको छाती पातादेखि लिएर अनि प्यारो परमेश्वर, साथै प्यारो प्रभु आज सत्यताको पटुकाले आफ्नो कम्बरलाई कसे, मेलमिलाप आज सुसमाचारको प्यारो प्रभु आज जुत्तालाई पहिरी अनि साथै प्यारो परमेश्वर पिताजी तपाईँले दिनुभएको विश्वासको, विजयको, छुटकाराको, चङ्गाईको प्यारो प्रभु आज ढाललाई लिई अनि प्रभु तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई हामी तपाईँको उपस्थिति अघि प्रभु यो समयमा खडा भएका छौँ। तपाईँलाई धन्यवाद। अनि प्रभु अब जति पनि समय हामीले प्रभु आज साँच्ची नै तपाईँको उपस्थिति अघि आए प्रभु आज विभिन्न ठाउँ इलाकाहरूको निम्ति हामी प्रभु यसरी सदैव प्रार्थना गर्ने गर्छौँ। पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि यो सम्पूर्ण समयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै हामी आफैलाई पनि तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन। र हाम्रो सङ्गीता दिदीले आज प्रार्थना गरिदिनुहुन्छ ल यस बिहानको घडीमाको ठाउँ, इलाका, त्यो क्षेत्रहरूको निम्ति ल।
सबैलाई जय मसीह। हुन्छ है, प्रार्थना गर्नुहुन्छ। Thank you Lord. प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। यस वेदीमा फेरि पनि हामी प्रभु एउटै मनको, एउटै हृदयको, एउटै सोचाइमा, आत्मामा, प्रेममा आएका छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। आज हामीलाई प्रभु प्रार्थना गर्ने मौका तपाईँले दिइरहनु भएको छ, यो अवसर तपाईँले दिनुभएको छ। र प्रभु सबैभन्दा पहिला म आफैलाई म तपाईँको पवित्र रगतले धोई पखाली शुद्ध गर्दछु। तपाईँको वेदीमा प्रार्थना गर्नुभन्दा अगाडि तपाईँको रगतले म आफैलाई धुँदछु। मेरो घरानालाई, मेरो परिवारलाई म तपाईँको रगतले धोई पखाली शुद्ध गर्दछु। र प्रभु परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, धन्यवाद, धन्यवाद। यो सुन्दर र नयाँ दिन फेरि पनि प्रभु मलाई र मेरो सर्वस्व परिवारलाई र यहाँ भएका हरेक जनलाई तपाईँले हेर्ने मौका दिनुभयो प्रभु, देख्ने मौका दिनुभयो प्रभु। र फेरि पनि तपाईँलाई धन्यवाद दिने मौका तपाईँले हामीलाई दिनुभएको लागि धन्यवाद, धन्यवाद छ परमेश्वर पिता तपाईँलाई। र विशेष गरी प्रभु म जुन गाउँमा, जुन ठाउँमा प्रभु तपाईँले मलाई ल्याउनु भएको छ, राख्नु भएको छ, यो गाउँको लागि, यो आफ्नो स्टेट सिक्किम स्टेटको लागि पनि म प्रार्थना गर्न गइरहेको छु। विशेष गरी मेरो गाउँको लागि म प्रार्थना गर्दछु। यो गाउँमा प्रभु आज जतिजना प्रभु, आज हाम्रो यो गाउँमा ठुलो गाउँ छ प्रभु, र थुप्रै मानिसहरूले प्रभु आज थुप्रै यो गाउँको भेगको मानिसहरूले तपाईँलाई चिन्न सकेको छैन। उनीहरूले जान्दछ प्रभु, बुझ्दछ, तर पनि प्रभु उनीहरूको आँखालाई कानहरू बन्द गर्दछ, उनीहरूको हृदयहरू बन्द भएको छ प्रभु। र परमेश्वर पिता, म यो भेगको हरेक परिवार मानिसहरूको जीवनलाई प्रभु येशू म तपाईँको नाउँमा माग्दछु, उद्धार बोल्दछु प्रभु।
र परमेश्वर पिता इजिकेल 36 को 25, 26 र 27 को वचनको प्रतिज्ञा अनुसार प्रभु तपाईँले भन्नुभएको छ, उनीहरूको ढुङ्गाको हृदयलाई तपाईँले मासुको हृदय दिन्छु भन्नुभएको छ। तपाईँको आत्मा उनीहरूको आत्मामा खन्याउँछु र तपाईँको व्यवस्थाहरू पालन गर्ने तुल्याउँछु भन्नुभएको छ। तुल्याउनुहोस् प्रभु, उनीहरूको आँखालाई, कानलाई, हृदयलाई खोलिदिनुहोस् प्रभु, र उनीहरूले सत्य के हो जान्न सकेको होस् र सत्यले उनीहरूलाई स्वतन्त्र तुल्याएको होस्। र प्रभु बाटो, सत्य र जीवन चाहिँ तपाईँ हुनुहुन्छ भन्ने कुरा आज यो भेगको हरेक मानिसहरूले जान्न सकेको होस्। पनि प्रभु थुप्रै थुप्रैजनाले प्रभु आज तपाईँलाई पाउन सकेको छैन, जान्न सकेको छैन। उनीहरूलाई पनि प्रभु उनीहरूको हृदय त्यो ढुङ्गाको जस्तो हृदयलाई मासुको हृदय दिनुहोस् प्रभु। उनीहरूले पनि प्रभु आज थुप्रै कुराहरू सुनेको छ प्रभु, सुनेको छ, तपाईँको वचनको सबै कुरा सुनेको छ भनेको छ, र पनि प्रभु उनीहरूको हृदयलाई चाहिँ यति साह्रो कठोर भएको छ प्रभु। उनीहरूको हृदय चाहिँ प्रभु आज समाजले के भन्छ, उनीहरूको पढाइ लेखाइमा, उनीहरूको त्यो स्ट्याटसलाई, उनीहरूको सबै कुरालाई माथि राख्छ, तपाईँलाई तल राखिरहेको छ प्रभु। तर अनन्तताको जीवन चाहिँ तपाईँमा छ भन्ने कुराहरू उनीहरूले जान्न सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्छु। मेरो परिवारमा चाहिँ प्रभु यति धेरै मानिसहरूले प्रभु तपाईँलाई पाएको छैन। मेरो परिवारमा चाहिँ थुप्रैजनाहरू छन् प्रभु। आज हाम्रो बाबा प्रभु यति वृद्ध अवस्थामा पुगेको छ, 94 इयर्स पुगेको छ, र पनि प्रभु उसले सुनेको छ, जानेको छ, बुझेको छ, र पनि प्रभु उसले प्रभु आज तपाईँलाई ग्रहण गर्नै सक्दैन प्रभु। आज उनीहरूको हृदयलाई चाहिँ खोलिदिनुहोस्। उनीहरू वृद्ध अवस्थामा पुगेको छ। हाम्रो फ्यामिलीमा 60 वर्ष पुगिसकेको थुप्रै जनहरू छन् प्रभु। आज उनीहरूलाई प्रभु म तपाईँको नाउँमा माग्दछु। उनीहरूलाई प्रभु तपाईँले समयमा नै प्रभु तपाईँलाई बुझ्ने हृदय प्रभु, उद्धारकर्ता मुक्तिदाता चाहिँ तपाईँ हुनुहुन्छ, छुटकारा चाहिँ तपाईँमा छ, अनन्तताको जीवन चाहिँ तपाईँमा छ भन्ने कुराहरू उनीहरूले जान्न सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। यो भेगको जति पनि प्रभु, विशेष गरी म यो भेगमा भएको जति पनि मण्डलीहरू छन् प्रभु, वरिपरि यति धेरै मण्डलीहरू छन् प्रभु, हरेक मण्डलीलाई म तपाईँको चरणमा ल्याउँदछु प्रभु। आज यो मण्डलीमा प्रभु वचन मात्रै नभएर प्रभु आज परमेश्वर पिता तपाईँको शक्ति र सामर्थ्यको कामहरू हुन सकेको होस्, आज चिन्ह र चमत्कार हुन सकेको होस्। आज परमेश्वर पिता तपाईँको त्यो अचम्म र उदेकको कामहरू देखिकन प्रभु यो भेगका जति पनि आज मण्डलीहरू छन् प्रभु, आज शिक्षा र साक्षीको मण्डली बन्न सकेको होस् प्रभु। र यो मण्डलीमा प्रभु आज तपाईँले जसरी प्रभु वचनमा प्रभु तपाईँले चङ्गाई गर्नुभएको थियो प्रभु, आज थुप्रै थुप्रै रोगीहरू बिमारीहरू जाति भएको थियो प्रभु, कुष्ठरोग लाग्नेहरू जाति भएको थियो प्रभु, त्यो कुराहरू प्रभु अब यो मण्डलीमा हुन सकेको होस् प्रभु। र मानिसहरूले जातिले चिन्न सकेको होस् कि येशू ख्रीष्ट तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ भनिकन जान्न सकेको होस् यो गाउँको मानिसहरूले। र प्रभु आज खिचेर आफै आफै हरेक मण्डलीमा आउन सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। आत्मा र सत्यतामा प्रभु भज्ने मण्डली बन्नमा तपाईँले सहायता गर्नुहोस् प्रभु। आज परमेश्वर पिता हाम्रो हरेक मण्डलीलाई, मेरो मण्डलीलाई पनि प्रभु तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। परमेश्वर पिता हाम्रो मण्डलीमा यति धेरै आज नयाँ सोलहरू आइरहेको छ प्रभु, उनीहरूलाई पनि प्रभु असल प्रकारले शिक्षा साक्षीका कुराहरू, आज तपाईँको शिक्षाका कुराहरू, असल कुराहरू, आज तपाईँको वचनको प्रतिज्ञामा प्रभु कसरी हुर्किनु पर्ने यी कुराहरू सिक्नमा प्रभु, सिकाउनमा प्रभु हाम्रो लिडर्सहरूलाई तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। दर्शनहरू तपाईँले दिनुहोस् हाम्रो लिडर्सहरूलाई दिनुहोस्। अब परमेश्वर पिता आज थुप्रै थुप्रै कारणले आएको छ, कसैले नानी जाति भएको कारणले तपाईँलाई पाएको छ, कसैले प्रभु रोगहरू जाति भएको कारणले, कसैले प्रभु घरमा शान्ति आएको कारणले। तर प्रभु यो सबै कुरा भन्दा महान चाहिँ प्रभु जब चाहिँ तपाईँ हुनुहुन्छ भन्ने कुरा उनीहरूले जान्न सकेको होस्। आज त्यो रोगी बिमारी त हो प्रभु, तर परमेश्वर पिता हृदयले प्रभु आज तपाईँले चाहिँ आज के काम गर्नुभएको छ, तपाईँले चाहिँ हाम्रो पापलाई चाहिँ प्रभु कसरी धुनुभयो, कसरी आज हाम्रो हरेक पाप अपराधलाई प्रभु धोई पखाली तपाईँ एउटा बलिदान बन्नुभयो र आज अनन्तताको जीवन दिनुभयो भन्ने कुराहरू आज हाम्रो यो नयाँ आउने हरेक सोलले जान्न सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। आज परमेश्वर पिता हाम्रो मण्डलीको हरेक जवानहरूलाई पनि म तपाईँकै चरणमा राख्दछु प्रभु। आज हाम्रो जवानहरू प्रभु, आज हामीले असल एउटा जवानलाई गुमाएको छौँ। अब यो कुराहरू नभएको होस् हाम्रो मण्डलीमा। हाम्रो मण्डलीमा प्रभु हरेक जवानहरू कलेजहरू गएको छ, टाढो टाढो गएको छ, बाउ आमादेखि मण्डलीदेखि सङ्गतिदेखि यी नानीहरूलाई पनि प्रभु म तपाईँको चरणमा राख्दछु। पवित्र आत्मा तपाईँ सधैँ यो नानीहरूसँग रहनुहोस् प्रभु। उठ्दा बस्दा खाँदा हरेक ठाउँमा तपाईँ रहनुहोस् पवित्र आत्मा। तपाईँ नै एउटा गुड एडभाइजर बनिकन यी नानीहरूसँग रहनुहोस् प्रभु। र उनीहरूले प्रभु कुनै पनि कुराहरू नगरेको होस्, दाहिने देब्रे नगएको होस् प्रभु। र तपाईँको सत्यतालाई तपाईँको डर र भयमा रहिकन प्रभु आफ्नो जीवन बिताउने छोराछोरी बन्नमा तपाईँले सहायता गर्नुहोस् प्रभु। हाम्रो स्टेटमा प्रभु, हाम्रो स्टेटमा स्वतन्त्र तौरले प्रभु आज हामीलाई तपाईँको सेवकाई गर्ने मौका हामीले पाइरहेका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सिक्किम स्टेटमा प्रभु आज हामी यति साह्रो स्वतन्त्र तौरले हामी परमेश्वर पिता तपाईँको राज्यको कामहरू गर्ने मौका हामीले पाएका छौँ। यो मौका सधैँ हामीले पाउन सकौँ प्रभु। हाम्रो स्टेटमा भएको ठुला ठुला ओहदामा भएका आज मानिसहरू, मिनिस्टरहरूलाई, चिफ मिनिस्टरहरूलाई प्रभु आज थुप्रै थुप्रै गभर्मेन्टमा ठुला ठुला ओहदामा भएका मानिसहरूको हृदयमा पनि प्रभु तपाईँ सधैँ रहनुहोस् प्रभु। आज असल गाइडेन्स प्रभु, राइट डिसिजन लिनमा तपाईँले सहायता गर्नुहोस् प्रभु। उनीहरूको हृदयमा तपाईँ रहनुहोस् प्रभु। र आफ्नो स्टेटको लागि प्रभु राइट डिसिजन लिनमा प्रभु तपाईँले सहायता गर्नुहोस्। जसरी प्रभु आज हामीले स्वतन्त्र तौरले आज प्रार्थना गर्न पाइरहेको छ प्रभु, स्वतन्त्र तौरले सेवकाई गर्न पाइरहेको छ, यो सेवकाई गर्न चाहिँ हामीले सधैँ पाउन सकेको होस् भनिकन म प्रार्थना गर्दछु प्रभु। हाम्रो स्टेटलाई प्रभु आशिष दिनुहोस् प्रभु। हाम्रो स्टेटले साँच्चै नै प्रभु डाँडा डाँडामा यति धेरै मूर्तिहरू, यति धेरै कुराहरू बनाएको छ प्रभु। त्यो कुराहरूलाई प्रभु म येशू ख्रीष्टको नाउँमा नाश गर्दछु प्रभु। उनीहरूले यति धेरै गरेको छ र पनि प्रभु तपाईँले यो स्टेटलाई अनुग्रह गरिरहनु भएको छ, आशिष दिइरहनु भएको छ। क्षमा गरिदिनुहोस्। हाम्रो स्टेटले प्रभु यति धेरै तन्त्र मन्त्रका कुराहरू प्रभु, मूर्ति पूजाहरू प्रभु यति धेरै गरेको छ। परमेश्वर पिता तपाईँ जान्नुहुन्छ, यी सबै कुराबाट छुटकारा हामी माग्दैछौँ प्रभु। तपाईँले छुटकारा दिनुहोस्। तर परमेश्वर पिता हाम्रो स्टेटलाई तपाईँको आशिष, तपाईँको अनुग्रह, तपाईँको सुरक्षा हामी माग्दछौँ। र जसरी हामीले यसरी स्वतन्त्र तौरले तपाईँको सेवकाई गरिरहेका छौँ हरेक ठाउँ ठाउँमा गइकन प्रभु, अब परमेश्वर पिता यो हाम्रो स्टेटमा भएको हरेक जग्गा जग्गाले प्रभु आज येशू ख्रीष्ट तपाईँलाई पाउन सकेको होस्, तपाईँलाई भज्न सकेको होस्, तपाईँ नै एउटा ईश्वर, तपाईँ बाहेक अरू कोही पनि छैन भन्ने कुराहरू आज जान्न सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ परमेश्वर पिता, यो ठाउँमा तपाईँले मलाई राख्नु भएको छ, माखा ठाउँमा तपाईँले मलाई राख्नु भएको छ, यो माखा एरियामा प्रभु तपाईँले मलाई राख्नु भएको छ। मेरो परिवारलाई चाहिँ प्रभु एउटा सम्झमा राख्नु भएको एउटा बत्ती बन्नमा तपाईँले सहायता गर्नुहोस्। यो परिवारबाट चाहिँ प्रभु आज यहाँ भएको भेगको मानिसहरूले चाहिँ प्रभु आज साँच्चै नै तपाईँलाई पाउन सकेको होस् प्रभु। तपाईँले त्यस्तै यो ठाउँमा मलाई राख्नु भएको छैन, तर प्रभु म विश्वास गर्दछु प्रभु हाम्रो हरेक रहन सहन पहिरनबाट, हाम्रो हरेक बोली वचनबाट, हाम्रो हरेक क्यारेक्टरबाट आज मानिसहरूले तपाईँ जिउँदो यीशुलाई चिन्न र जान्न सकेको होस् प्रभु। गवाईको परिवार बन्न सकौँ प्रभु। हाम्रो जीवनको हरेक कुराबाट प्रभु आज यहाँ भेगको मानिसहरूले प्रभु तपाईँलाई जान्न सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। एउटा गवाईको परिवार बन्न सकौँ प्रभु भनिकन प्रभु म बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ परमेश्वर पिता, धन्यवाद छ परमेश्वर पिता। तपाईँले यो ठाउँको लागि, आफ्नो स्टेटको लागि प्रार्थना गर्ने मौका दिनुभयो प्रभु। र परमेश्वर पिता जति पनि प्रार्थना गरेका छौँ प्रभु, यो प्रार्थनालाई येशू ख्रीष्टको रगतमा म सिल गर्दछु र आमेन भन्दछु येशू ख्रीष्टको नाममा, आमेन।
21 तारिक 19 नम्बर, 19 नम्बरमा के छ भन्दाखेरि विषय हरेक शैतानिक अनि मतियारी र अनुभवलाई इन्कार र ख्रीष्ट येशूको रगतद्वारा गरिएको आज प्रायश्चित। हरेक शैतानिक मतियारी र अनुभवलाई इन्कार र ख्रीष्ट येशूको रगतद्वारा गरिएको आज प्रायश्चित भनेर छ। यो विषयको लागि हामी प्रार्थना गर्छौँ। यहाँ पदहरू दिएको छ, हजुरले पढिदिनुहोस्।
त्यो बाचा भङ्ग गर्छौ जो उहाँले तिमीहरूलाई आज्ञा गर्नुभयो र गएर अन्य देवताहरूलाई पूजा गर्छौ र तिनीहरूलाई दण्डवत गर्छौ, तब परमप्रभुको क्रोध तिमीहरूको विरुद्धमा दन्किनेछ र तिमीहरू यस उत्तम देशबाट जो उहाँले तिमीहरूलाई दिनुभएको छ चाँडै नष्ट हुनेछौ। न्यायकर्ता 2:18। अनि जब परमप्रभुले तिनीहरूका निम्ति न्यायकर्तालाई खडा गर्नुभयो तब परमप्रभु ती न्यायकर्ताको साथमा रहनुहुन्थ्यो र ती न्यायकर्ताको जीवनभरि तिनीहरूलाई तिनीहरूका शत्रुहरूको हातदेखि छुटकारा दिनुहुन्थ्यो, किनकि तिनीहरूलाई थिचोमिचो गर्ने र तिनीहरूलाई सताउनेहरूको कारणले निस्केका तिनीहरूका सुस्केरा सुनेर उहाँ पस्ताउनुहुन्थ्यो। यशैया 28:14-19। यसकारण हे गिल्ला गर्ने मानिसहरू हो, तिमीहरू जसले इजरायलका यस जातिमाथि शासन कोरा पार भएर जाला, तब त्यो हामी कहाँ आउने छैन, किनकि हामीले झुटलाई आफ्नो शरणस्थान बनाएको छौँ र झुटोपनाभित्र लुकेका छौँ। यसकारण प्रभु यहोवा यसो भन्नुहुन्छ, हेर म सियोनमा जगको रूपमा एउटा ढुङ्गो, एउटा जाँचिएको ढुङ्गो, एउटा दृढ जग बसाल्ने छु, डुबाइदिनेछ। अनि मृत्युसँग बाँधेका तिमीहरूको बाचा रद्द हुनेछ र अधोलोकसँग गरेको तिमीहरूको सम्झौता टिक्ने छैन। जब उर्लिरहेको बाढ रूपी कोरा पार भएर जाला, तब तिमीहरू त्यसैद्वारा कुल्ची मिल्ची पारिनेछौ। जुन घडी त्यो पार भएर जान्छ त्यस घडी त्यसले तिमीहरूलाई लैजानेछ, किनकि बिहानै पछि त्यो पार भएर जानेछ, दिनमा र रातमा पनि, अनि खबर बुझ्नु मात्र पनि व्याकुलताको कारण हुनेछ। आमेन।
प्रार्थना गर्छौँ। हरेक शैतानी अनि मतियारी र अनुभवलाई इन्कार गर्ने र ख्रीष्ट येशू रगतद्वारा गरिएको प्रायश्चितलाई घोषणा गर्ने यो विषयको लागि हामी प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि अनि यो समय प्रभु आज जुन विषयको निम्ति हामी प्रार्थना गरिरहेका छौँ, आज हरेक शैतानिक अनि मतियारी र अनुभवलाई हामी प्रभु अझै इन्कार गर्छौँ येशू ख्रीष्टको नाउँमा र ख्रीष्ट येशूको रगतद्वारा गरिएको प्रायश्चितलाई अनि प्रभु हामी घोषणा गर्छौँ। अनि जसरी हामीले हाम्रो जातिको निम्ति प्रभु यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि अनि प्रभु तपाईँको रगतद्वारा गरिएको प्रायश्चितलाई घोषणा गर्दै गर्दाखेरि तपाईँले झुटको सबै शरणस्थानहरूलाई तपाईँले प्यारो परमेश्वर पिताजी हटाउनुहुन्छ। आज त्यसले खडा गरेका किल्लाहरूलाई, त्यसले खडा गरेका स्मारकहरूलाई, त्यसका गढहरूलाई तपाईँले भत्काउनुहुन्छ। अनि प्रभु आज साँच्चै नै बन्धनमा परेकाहरूलाई तपाईँले स्वतन्त्र गर्नुहुन्छ, थिचोमिचोमा परेका र कैदमा भएकाहरूलाई तपाईँले स्वतन्त्र गर्नुहुन्छ र तपाईँको नाउँ उच्च पारिनेछ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु यो समयमा तपाईँको उपस्थिति अघि आए अनि यो प्रार्थना र अन्त बिन्ती प्रभु तपाईँको उपस्थितिमा गर्दै गर्दाखेरि तपाईँले पवित्र आत्मा आज साँच्ची नै प्यारो प्रभु यहाँ लेखिएको वचन अनुसार हरेक शैतानिक मतियारी र अनुभवलाई अनि प्रभु हामी इन्कार गर्छौँ। आज हाम्रो जातिमा, हाम्रो परिवारमा, आज प्रभु हाम्रो आज सेवकाईमा, हाम्रो क्षेत्रमा, मण्डलीमा प्यारो प्रभु आज साँच्ची नै हामी इन्कार गर्छौँ। आज हरेक शैतानिक मतियारी र अनुभवहरूलाई हामी प्रभु इन्कार गर्छौँ। अनि प्रभु आज साथै प्रभु जति पनि भाकल गरेर अनि प्रभु आज कतिपय समयमा हाम्रो जातिले अनि प्रभु आज रगतको करार अनि बाँधेका ती क्षेत्र, त्यो ठाउँ, त्यो भागहरू अनि प्रभु आज कतिचोटि आज हामी आफैले पनि प्रभु अन्जानमा, अन्यलमा परेर अनि भ्रममा परेर अनि जुन प्रकारको शैतानिक मतियारी र प्रभु आज अनुभवमा अनि प्यारो प्रभु आज साँच्चै नै हामीले प्रभु आज त्यो करारहरू बाँधेका छौँ। अनि प्रभु यो सबै कुराहरूबाट हामी येशू नाउँमा तपाईँको छुटकारा, तपाईँको विजय, तपाईँको स्वतन्त्रलाई हामी घोषणा गर्छौँ। प्रभु तपाईँको स्वतन्त्र विजयलाई हामी घोषणा गर्छौँ। अझ साँच्चै नै प्रभु यो कतिवटा यस्ता क्षेत्र र भागहरू अनि प्यार प्रभु आज साँच्चै नै तपाईँको वचनले चाहिँ अनि प्यार प्रभु एउटा ज्योति भएको कारणले गर्दाखेरि आज प्रकट गराउँदछ। अनि सो प्रभु आज साँच्चै नै त्यो आत्मामा, प्राण र शरीरको क्षेत्रमा जति पनि त्यो बन्द भएको त्यो कोठाहरू, त्यो प्रभु अन्ध्यारो ठाउँहरू अनि जुन ठाउँहरू अझ पनि प्रभु आज साँच्चै नै एक्सपोज भएका छैनन्, अझै पनि प्रभु हामी भित्र गाडिएका त्यो खमिरहरू, त्यो नसा नसामा, त्यो रगतको सेल्सहरूमा, त्यो जोड्नीहरूमा प्रभु आज भएका यो सबै प्रकारको आज प्यारो प्रभु आज अनुभवहरू, यो सबै प्रकारको मतियारीहरू, यो सबै प्रकारको प्यारो प्रभु खोट र दाग र फोहोर र मैलाहरू र जसले प्रभु हामीलाई तपाईँको राज्यमा आज हाम्रो जातिलाई, हाम्रो परिवारलाई, मण्डलीमा लाई प्रभु आज जुन महिमामा र प्रभु आज हुर्केर प्रकट हुन नदिने प्रभु यस्ता सबै कुराहरूबाट हामी प्रभु यस बिहानको घडी आज हाम्रो जातिमा, आज मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा पनि र आउने पुस्ताहरूमा पनि प्रभु हामी घोषणा गर्छौँ। अनि प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्न भएको होस्। र जसरी हामीले प्रभु यहाँ वचनहरू पढ्यौँ अनि यहाँ लेखेको छ, जब तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको त्यो बाचा अनि भङ्ग गर्छौ अनि जो उहाँले तिमीहरूलाई अनि आज्ञा गर्नुभयो र गएर अन्य देवताहरूलाई आज पूजा गर्छौ र तिनीहरूलाई दण्डवत गर्छौ, तब परमप्रभुको क्रोध आज तिमीहरूको विरुद्धमा दन्किनेछ र तिमीहरू आज यस उत्तम देशबाट जो उहाँले तिमीहरूलाई दिनुभएको छ अनि चाँडै नष्ट हुनेछौ भनिकन। र प्रभु तपाईँको आज्ञा, तपाईँले दिनुभएको तपाईँको नियमहरू चाहिँ सफा अनि क्लियर यानि स्पष्ट छ भनिकन हामी बुझ्न सक्छौँ। आज प्रभु तपाईँमा कुनै प्रकारको प्यारो प्रभु आज प्यारो प्रभु मिश्रित कुराहरू छैन। तपाईँ एकदम क्लियर हुनुहुन्छ तपाईँको वचन सम्बन्धी लिएर। र प्रभु तपाईँले कहिले पनि कुनै क्षेत्रमा तपाईँले सम्झौता गर्नुहुन्न। तपाईँले पापलाई घृणा गर्नुहुन्छ प्यारो परमेश्वर। तपाईँले प्रभु आज मूर्ति पूजालाई प्रभु आज तपाईँले व्यभिचार अनि समेत प्रभु तपाईँले ठान्नुहुन्छ। र प्रभु तपाईँले साँच्चै नै अलिकति पनि त्यो खोट र फोहोर र दाग र मैलालाई तपाईँले मन पराउनुहुन्न। अनि किनभने प्रभु आज साँच्चै नै तपाईँले अनि तपाईँको बहुमूल्य रगतलाई तपाईँले प्रभु आज हाम्रो पापहरू, हाम्रो घिनलाग्दो त्यो स्वरूपहरूलाई प्यार प्रभु आज धुन र पखाल्नको निम्ति तपाईँले यति साह्रो बहुमूल्य तपाईँको एक एकवटा बुँदा त्यो रगतलाई बहाउनु भएको छ। आज हाम्रो जस्तो प्रभु, हामी जस्तो तुच्छ, थोत्रे र थाङ्ने र क्षुद्र व्यक्तिलाई आज प्रभु स्वतन्त्र गर्नको लागि, तपाईँको परिवार बनाउनको लागि, तपाईँको परिवारको सदस्य हुनको लागि, आज प्रभु आज साँच्चै नै तपाईँको निजी प्रजा हुनको लागि, एउटा पवित्र जाति हुनको लागि प्यारो प्रभु तपाईँले हामीलाई तपाईँको राज्यमा ल्याउनु भएको छ। र तपाईँले यति ठुलो मूल्य तपाईँले प्रभु आज हामीप्रति अनि हाम्रो निम्ति तपाईँले चुकाउन भएको छ। र प्रभु आज साँच्चै नै यति साह्रो भ्यालुएबल छ प्रभु तपाईँको रगत, तपाईँको बलिदान। आज हामीले कतिचोटि यो कुरोलाई मूल्याङ्कन गर्न सक्दैनौँ र कतिचोटि प्रभु हामीले तुच्छ ठान्छौँ, कतिचोटि प्यारो प्रभु हामीले आज प्रभु आज यो इम्पोर्टेन्स यानि प्यार प्रभु र प्राथमिकता र प्यार प्रभु महत्त्वपूर्ण अनि प्यार प्रभु हामीले दिँदैनौँ र जसको लागि प्रभु हामी आज क्षमा माग्छौँ। आज हामी दोषी छौँ, हाम्रो जाति दोषी छ, हाम्रो परिवार दोषी छ, आज मण्डली दोषी छ प्रभु, किनभने मण्डलीले, परिवारले, आज हामी आफैले पनि अनि प्रभु हाम्रो जातिले तपाईँको विरुद्धमा गरिएका यो सबै प्रकारको शैतानिक मतियारी र प्यारो प्रभु आज अनुभवहरू जो जति छ अनि प्रभु यो समयमा तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु हामी तपाईँको रगत लगाए प्यारो प्रभु यो सबै क्षेत्रहरूमा हामी प्यारो प्रभु आज साँच्चै नै घोर विरोध र इन्कार गर्दछौँ प्यारो प्रभु, ताकि प्रभु अब साँच्चै नै त्यो क्षेत्र त्यो ठाउँहरूमा चाहिँ तपाईँको व्यवस्थाले, तपाईँको वचनले, तपाईँको नियमले, तपाईँको उपस्थितिले, तपाईँको महिमाले, तपाईँको अभिषेकले प्रभु त्यो क्षेत्र, त्यो भाग, त्यो ठाउँहरू आज आत्मा, प्राण र शरीरको यो सबै क्षेत्रहरूमा तपाईँले प्रभु आज पुरा गरिदिनु भएको होस्, भरिदिनु भएको होस् प्रभु, अनि स्वतन्त्र गरिदिनु भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यहाँ वचन 2 अध्यायको अनि प्यार प्रभु आज न्यायकर्ता 2 अध्यायको 18 पदमा लेखेको छ, अनि जब परमप्रभुले आज तिनीहरूका निम्ति आज न्यायकर्ताहरूलाई खडा गर्नुभयो तब परमप्रभुले आज ती न्यायकर्ताहरूको साथमा रहनुहुन्थ्यो र ती न्यायकर्ताहरूको आज जीवनभरि तिनीहरूलाई आज तिनीहरूका शत्रुहरूको आज हातदेखि छुटकारा दिनुहुन्थ्यो। अनि किनकि तिनीहरूलाई आज थिचोमिचो गर्ने र तिनीहरूलाई आज मताउनेहरू, सताउनेहरूलाई को कारणले प्यार प्रभु आज साँच्चै नै यहाँ लेखेको छ कि अनि निस्केका प्यार प्रभु आज तिनीहरूका आज प्यार प्रभु सुस्केर सुनेर आज उहाँ पस्ताउनुहुन्थ्यो। अनि साँच्चै नै प्रभु आज इजरायली जातिहरूमा पनि अनि सो हाम्रो जातिमा पनि प्रभु तपाईँले अनि प्रभु जसरी आज त्यो समयमा त्यहाँ न्यायकर्ताहरू तपाईँले राखिकन खडा गर्न भएर प्यारो प्रभु आज जसरी छुटकाराहरू तपाईँले दिनुहुन्थ्यो र प्रभु आज कसरी इजरायलीहरूले तपाईँको विरुद्धमा गरेका गल्ती, भुल र पाप अपराधलाई अनि जब पनि उनीहरू आए प्रभु आज पश्चातापी भई क्षमा माग्थे, फेरि पनि तपाईँले प्रभु आज उनीहरूलाई सुरक्षा दिनुहुन्थ्यो, तपाईँले न्यायकर्ताहरू खडा गर्नुहुन्थ्यो प्यारो प्रभु, र उनीहरूको पक्षमा प्रभु तपाईँ आज उभिनुहुन्थ्यो र खडा हुनुहुन्थ्यो र प्रभु तपाईँले उनीहरूलाई सुरक्षा दिनुहुन्थ्यो, सहायता गर्नुहुन्थ्यो प्रभु। तपाईँले उनीहरूलाई शत्रुहरूको प्यार प्रभु हातहरूबाट तपाईँले जोगाउनुहुन्थ्यो र बचाउनुहुन्थ्यो। र त्यसरी नै प्रभु हाम्रो जातिको निम्ति जसरी हामी तपाईँको उपस्थिति अघि आए अनि प्रभु यो जतिवटा विषयहरूको निम्ति हामीले प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेको छौँ, आज हाम्रो जातिको छुटकाराको निम्ति, हाम्रो जातिमा प्रभु आज हुनपर्ने स्वतन्त्रको निम्ति, हाम्रो जातिमा आउन पर्ने प्रभु तपाईँको महिमाको निम्ति अनि त्यो अभिषेकको निम्ति हामीले जति पनि यो विषयहरूको लागि प्रभु प्रार्थना र अन्तर्विन्तीहरू गरेका छौँ। अनि प्रभु हो हाम्रो प्रार्थना र बिन्तीहरूमा कतिवटा घटी कमी र अपुगहरू अझै पनि छ होला, कति पनि प्रभु आज बनिन पर्ने, भत्कन पर्ने, पूर्ण निर्माण हुन पर्ने ठाउँहरू अझ पनि छ होला। अनि प्रभु यो समयमा आज हामी सबै मिलिकन हाम्रो देशलाई, हाम्रो इलाका, हाम्रो ठाउँलाई, आज हाम्रो जाति प्रजातिहरूलाई प्यार प्रभु, हाम्रो भूमिलाई, आज सृष्टिलाई, वातावरणलाई, हावालाई, पानीलाई, आकाशलाई, भूमिलाई र प्रभु आज सम्पूर्ण सृष्टिलाई नै प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ प्यारो प्रभु। अब फेरि पनि तपाईँको महिमा प्यारो प्रभु अब तपाईँले प्रकट गर्न लाग्नुहोस्। फेरि पनि प्रभु तपाईँको योजनाहरू प्यारो प्रभु तपाईँले प्रकट गर्न लाग्नुहोस्। अब तपाईँको फेरि पनि प्रभु तपाईँको राज्य चाहिँ आज प्यारो प्रभु आज साँच्चै नै यो हरेक क्षेत्र र ठाउँ यानि आकाशमा, भूमिमा, आज पृथ्वीमा, पानीमा प्यारो प्रभु आज साँच्चै नै मण्डलीमा प्रभु आज साँच्चै नै हाम्रो देशमा प्यारो प्रभु आज स्थापित भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। र यसरी यशैया आज 28 अध्यायको 14 देखि प्यारो प्रभु 19 पदमा लेखेको छ, यसकारण हे गिल्ला गर्ने मानिसहरू हो, आज तिमीहरू जसले आज यरूशलेममा आज भएका यस जातिमाथि आज शासन गर्दछौ, आज परमप्रभुको वचन सुन, किनकि तिमीहरूले आज भनेका छौ आज हामीले आज मृत्युसँग बाचा बाँधेका छौँ र अधोलोकसँग आज सम्झौता गरेका छौँ। अनि जब अनि ओर्लिरहेको आज बाढ रूपी आज कोर्रा र पार भएर अनि जाला तब त्यो हामी कहाँ आउने छैन। अनि किनकि हामीले अनि झुटलाई आफ्ना शरणस्थान बनाएका छौँ र झुटोपना भित्र आज लुकेका छौँ। यसकारण परमप्रभु यहोवा यसो भन्नुहुन्छ, अनि हेर म आज सियोनमा अनि जगको रूपमा एउटा ढुङ्गा अनि एउटा जाँचिएको आज ढुङ्गा अनि एउटा बहुमूल्य अनि कुने ढुङ्गा अनि एउटा दृढ अनि जग अनि बसाल्ने छु भनेर भन्नुहुन्छ। र जसले विश्वास गर्छ आज त्यसले प्यारो प्रभु आज हतार गर्ने छैन। अनि उनी अनि यहाँ लेखेको छ, अनि म आज न्यायलाई न्याप्ने डोरी र धार्मिकतालाई साउल आज ठहराउने छु अनि झुटको शरणस्थान अनि यहाँ लेखेको छ असिनाले बहाउने छु र पानीले आज लुक्ने ठाउँहरू डुबाउने छ भनेर लेखेको छ। अनि मृत्युसँग बाँधेका आज तिनीहरूको बाचा रद्द हुनेछ र अधोलोकसँग गरेका आज तिनीहरूको आज सम्झौता आज टिक्ने छैन। अनि जब ओर्लिरहेका आज बाढ रूपी आज कोरा अनि पार भएर जाला तब तिमीहरू आज यसैद्वारा कुल्ची मिल्ची पारिनेछौ। अनि जुन अनि घडी आज त्यो पार भएर जान्छ अनि त्यस घडी अनि त्यसले अनि तिमीहरूलाई लैजानेछ भनेर लेखेको छ। किनकि आज बिहानै पछि अनि त्यो पार भएर जानेछ अनि दिनमा र रातमा पनि अनि खबर अनि बुझ्नु अनि मात्र पनि आज व्याकुलताको कारण हुनेछ भनेर लेखेको छ। र प्रभु आज जसरी यो वचनलाई हामीले पढ्दै गर्दै गर्दाखेरि प्यारो प्रभु यहाँ लेखेको छ कि आज झुटको शरणस्थानहरूलाई चाहिँ आज असिनाले बगाउनेछ र पानीले आज लुक्ने ठाउँहरू डुबाउनेछ भनेर लेखेको छ। र प्रभु अनि मृत्युसँग बाँधेका आज तिमीहरूको बाचा चाहिँ रद्द हुनेछ र अधोलोकसँग गरेका आज तिमीहरूको सम्झौता चाहिँ टिक्ने छैन भनेर भन्नुभएको छ। र जब ओर्लिरहेको बाढी रूपी कोरा अनि पार भएर जाला तब तिमीहरू अझ यसैद्वारा कुल्ची मिल्ची पारिनेछौ भनेर लेखेको छ। र साँच्चै नै प्यारो परमेश्वर पिताजी, यो वचनलाई घोषणा गर्दै गर्दाखेरि अनि प्रभु यो वचनलाई डिक्लेयर गर्दै गर्दाखेरि हो प्रभु हामीले हाम्रो जातिले प्यारो प्रभु तपाईँको विरुद्धमा गरेका गल्ती र भुल र पाप अपराधहरू सम्बन्धी लिएर र हरेक शैतानिक मतियारी र अनुभवहरूलाई प्यारो प्रभु आज स्वीकार गरेकोमा प्रभु हामीले साँच्चै नै आफूमाथि त्यो दण्डहरू ल्यायौँ, त्यो क्रोध आज हामीमाथि खन्यौँ, हाम्रो जातिहरू तित्तर बित्तर भएर गए, आज थिचो मिचोमा परे, हेपे हेला गरे प्यारो परमेश्वर पिताजी। र प्रभु आज विभिन्न प्रकारको परिस्थिति र अवस्थाबाट भएर गए। तर प्रभु आज तपाईँको व्यवस्था आज फेरि पनि तपाईँको उद्धार र मुक्ति हाम्रो ज्योतिमा आएको छ। अनि फेरि पनि हाम्रो जाति अब फेरि पनि प्रभु तपाईँमा फर्किएको छ र हाम्रो जातिले अब फेरि पनि तपाईँलाई पछ्याउन लागेका छ। र सो हामी प्रार्थना गर्छौँ कि प्रभु अब तपाईँले साँच्चै नै आज ख्रीष्ट येशूको रगतद्वारा गरिएको आज प्रायश्चितको कारणले गर्दाखेरि हाम्रो जातिलाई तपाईँले प्रभु यो सबै प्रकारको पाप अधर्महरूबाट, यो सबै प्रकारको अनुभव र यो मतियारीहरूबाट र सबै प्रकारको बन्धनहरूबाट, सबै प्रकारको प्रभु आज त्यसको आज साङ्लाहरूबाट, त्यसको जेलखानाहरूबाट, त्यसको थिचोमिचोहरूबाट, त्यसको कैदहरूबाट प्रभु आज तपाईँले हाम्रो जातिलाई प्रभु आज छुटकारा दिई तपाईँले स्वतन्त्र गरी प्रभु तपाईँको महिमाको निम्ति तपाईँले अनि प्रभु अब त्यो भाँडोहरूलाई तपाईँले तयारी गर्नुहोस् भनिकन, त्यो भूमिलाई तपाईँले तयारी गर्नुहोस् भनिकन, हाम्रो ठाउँ हाम्रो क्षेत्रहरूलाई प्रभु तपाईँले तयारी गर्नुहोस् भनिकन हामी प्रार्थना।
र बिन्ती गर्छौँ प्रभु, तपाईँलाई धन्यवाद यो समय जो तपाईँले हामीलाई दिनुभयो र यो विषयको निम्ति हामीले जसरी प्रार्थना र अन्तर्बिन्तीहरू गर्न लाग्यौँ प्यारो प्रभु, तपाईँले त्यो कामलाई अनि अलरेडी सुरु गरिसक्नु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद प्रभु, तपाईँले अब ठाउँ ठाउँ इलाकाहरूमा आज प्रभु हाम्रो भारत देशमा, आज हाम्रो नेपाल देशमा, अनि प्यारो प्रभु आज साँच्ची नै आज हाम्रो भुटान देशमा प्यारो परमेश्वर पिताजी, आज बङ्गलादेशमा वरिपरि भएका र अन्तर्राष्ट्रिय त्यो ठाउँ जग्गा इलाका आज जहाँ हाम्रो जातिहरू फैलिएर प्यारो प्रभु आज जगतको कुना कुनामा छन्, अनि त्यो सम्पूर्ण त्यो ठाउँ त्यो क्षेत्र त्यो इलाकाहरूमा पनि प्रभु तपाईँले अब फेरि पनि शक्तिशाली काम तपाईँले अब गर्न लाग्नुहोस्। अनि प्रभु तपाईँले साँच्चै नै यो प्रार्थनाहरू गर्दै गर्दाखेरि अन्तर्बिन्ती गर्दै गर्दाखेरि अब हाम्रो जाति चाहिँ प्रभु तपाईँमा फर्किएको होस्। आज प्रभु उनीहरूले सबै उनीहरूको मूर्तिहरूलाई प्यारो प्रभु अझ अब्राहमले त्यागेर गए झै प्यारो प्रभु, अझ याकुबले प्यारो परमेश्वर पिताजी साँच्चै नै त्यो रुख पनि गाडे झै प्यारो परमेश्वर पिताजी आज हाम्रो जातिले अनि योसुको समयमा पनि प्रभु सबै कुराहरूलाई खोलिकन प्यारो प्रभु अझ प्यारो प्रभु अझ प्यारो प्रभु अलग्गै गरे झै प्यारो प्रभु आज हाम्रो जातिले पनि अनि साँच्चै नै प्रभु उनीहरूले पुजी आएका त्यो सबै प्रकारको भूत र प्रेतहरू, यो तन्त्र र मन्त्र र देवी देवतादेखि लिएर अझ बोक्सी डाइनेका कुराहरू, सबै प्रकारको झुटको शरणस्थानहरू, त्यसका योजनाहरू, त्यसका प्यारो प्रभु सबै षड्यन्त्रहरू, त्यसका मूर्तिहरू प्यारो प्रभु, त्यसका सेनाहरू, त्यसका शासकहरू, प्रधानहरू, अधिकारीहरूलाई अझ सबै कुराहरू छाडी अझ जीवित परमेश्वरलाई पुज्नको निम्ति प्रभु तपाईँले त्यो हृदय तपाईँले हाम्रो जातिलाई अनि खोलिदिनुहोस्, ताकि प्रभु हाम्रो जाति चाहिँ अब फर्केर प्रभु तपाईँमा आउन सकेको होस्। पश्चातापी भई आज विलाप गर्दै प्रभु तपाईँको उपस्थितिमा उनीहरू फर्की आई प्रभु तपाईँलाई पछ्याउन सकेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद प्रभु यो समय जो तपाईँले दिनुभएको छ अनि साँच्ची नै तपाईँले शक्तिशाली काम तपाईँले सुरु गर्न भएको छ अनि जबसम्म तपाईँले पुरा गर्न हुन्न तबसम्म प्रभु तपाईँले दिनहुँ प्यारो प्रभु तपाईँ न त सुत्नुहुन्छ न त प्यारो परमेश्वर पिताजी आज साँच्ची नै अनि प्यारो प्रभु तपाईँले निरन्तर काम गरि नै रहनुहुन्छ र हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद चढाउँदै फेरि पनि यो सम्पूर्ण विषयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, हामी अर्को विषयको लागि पनि प्रार्थना गर्दैछौँ। आज हामीले जसरी नानीहरूको निम्ति प्रार्थना गरिरहेको छौँ र सुन्तालेमा हुने आज सेवकाई सम्बन्धी लिएर अनि हामी 8 नम्बर बुँदामा छौँ। यहाँ लेखेको छ कि अनि समलैङ्गिकताको आत्माबाट स्वतन्त्र हुनलाई, आज समलैङ्गिकताको आत्माबाट स्वतन्त्र हुनको लागि यो पदहरू पढिदिनुहोस् न यहाँ।
भजन सङ्ग्रह 35:7 र 8, किनकि बिना कारण नै तिनीहरूले आफ्नो जाल मेरो निम्ति खाडलभित्र लुकाएका थिए, बिना कारण नै तिनीहरूले मेरो प्राणको निम्ति खाडल खनेका थिए। थाहा नपाई त्यसमाथि विनाश आइपरोस् र त्यसले लुकाएको त्यसको जालमा त्यो आफै फसोस्, त्यही विनाशभित्र त्यो आफै परोस्। भजन सङ्ग्रह 55:15, तिनीहरूमाथि मृत्यु आइपरोस्, तिनीहरू जिउँदै अधोलोकमा परुन्, किनकि तिनीहरूका वासस्थानहरूमा र तिनीहरूको बीचमा दुष्टता छ। भजन सङ्ग्रह 37:57:6, तिनीहरूले मेरा पाइलाहरूका निम्ति जाल तयार पारेका छन्, मेरो प्राण झुकेको छ, तिनीहरूले मेरो अघि खाडल खनेका छन्, जसको बीचमा तिनीहरू आफै खसेका छन्। सेला। आमेन।
आउनुहोस् हामी यो विषयको लागि प्रार्थना गर्दै आज सुन्तालेमा हुने सेवकाई र नानीहरू सम्बन्धी लिएर हामीले जति पनि सेवकाईको निम्ति प्रार्थना गर्दैछौँ, साथै हाम्रो क्षेत्रमा भएको घराना परिवार मण्डलीमा भएका नानीहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ, किनभने यो स्पिरिट यानि समलैङ्गिकताको आत्माबाट स्वतन्त्र हुनलाई यानि होमोसेक्सुअलिटी आज लेस्बियनहरूको कुराहरू सबै LGBTQ हिउका कुराहरू जति पनि छ, अनि यो सबै कुराहरूबाट हाम्रा आउने पुस्ताहरू चाहिँ अनि हामी आफैमा पनि अनि हाम्रो परिवारमा पनि अझ हाम्रो जातिमा पनि भएका कुराहरू यो स्वतन्त्र र विजय हामी घोषणा गर्दै प्रार्थना गर्छौँ। ल प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। अनि प्रभु, आज जसरी हामीले यो विषयको निम्ति प्रार्थना गर्न लागेका छौँ, आज प्यारो प्रभु, आज लङ्गिताको आज आत्माबाट स्वतन्त्र हुनको लागि अनि प्रभु जसरी अनि यो स्पिरिटले यानि यो आत्माले आज सोसियल मिडियाहरूबाट अनि प्यारो प्रभु आज सम्बन्धहरूबाट अनि प्यारो परमेश्वर त्यसका धेरै प्रकारको माध्यमहरूबाट अनि त्यसले जसरी आज हाम्रो आज नानीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई, हाम्रो आमा बाउहरूलाई, हाम्रो बाजे बोजूहरूलाई समेत प्यारो प्रभु आज यसले अनि यो स्पिरिटले अनि प्यारो प्रभु आज थिचोमिचोमा, दासत्वमा, कैदमा र बन्धनमा राखेका छ। अनि प्रभु यो सबै कुरोबाट, यो सबै प्रकारको फोहोर, मैला र घिनलाग्दो कुरोबाट तपाईँले हाम्रो जातिलाई, आज मण्डलीलाई, हाम्रो परिवारलाई, हाम्रो नानीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई, आमा बाउहरूलाई, हाम्रो जातिलाई प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस्। प्रभु तपाईँले स्वतन्त्र तपाईँले गर्नुहोस्। येशू नाममा तपाईँको स्वतन्त्र, येशू नाममा तपाईँको विजय, येशू नाममा तपाईँको छुटकारालाई हामी घोषणा गर्छौँ। र प्रभु तपाईँले यस बिहानको घडी तपाईँले शक्तिशाली तपाईँको काम तपाईँले गर्न भएको होस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। प्रभु यो समयको लागि तपाईँलाई धन्यवाद। तपाईँले दिनुभएको छ यो समय, र यो समय अति नै बहुमूल्य छ। अनि प्रभु जसरी हामी तपाईँको उपस्थिति अघि आए अनि यो विषयको लागि हामी प्रार्थना गर्छौँ। आज सुन्तलेमा भइरहेको यो सेवकाई यानि भोलिको दिन अनि प्रभु जुन यो सेवकाई त्यहाँ प्यारो परमेश्वर पिताजी भइरहेको छ, यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि प्रभु आज साँच्ची नै त्यो सेवकाईमा तपाईँले आज धेरै प्रभु हाम्रो जाति, हाम्रो छोराछोरीहरूलाई, हाम्रो नानीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई अनि आमा बाउलाई पनि अनि प्रभु आज अगुवाजनहरूलाई पनि आज प्यारो प्रभु तपाईँले स्वतन्त्र गर्दै हुनुहुन्छ भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसरी उनीहरू प्रभु त्यो ठाउँमा भेला भए अनि त्यो उपस्थितिमा रहे अनि उनीहरूले जतिवटा कुराहरू सिक्छ अनि प्रभु आज उनीहरूले साँच्चै नै त्यो ठाउँ, त्यो भूमिमा, त्यो वेदीमा आएर उनीहरू प्रार्थना र अन्तर्बिन्ती गर्न लाग्छ। अनि प्रभु तपाईँले उनीहरूलाई जुन अभिषेक तपाईँको महिमाले, तपाईँको वचनले अनि तपाईँले भरिदिनुहुन्छ अनि प्रभु आज साँच्चै नै त्यो अभिषेकले चाहिँ अनि प्रभु त्यो जुवाहरूलाई चाहिँ टुक्रा टुक्रा पार्ने छ भनिकन हामी विश्वास गर्छौँ। र त्यो अभिषेकको भरिपूर्णमा प्रभु तपाईँका छोराछोरीहरू आफ्ना ठाउँ, आफ्ना घराना, आफ्ना इलाका, आफ्ना क्षेत्रमा अनि उनीहरू यात्रा गर्दै गर्दाखेरि, बसोबास गर्दै गर्दाखेरि आज प्रभु उनीहरूले आफ्ना समाजसँग सङ्गति गर्दै गर्दाखेरि पनि अब प्रभु तपाईँले शक्तिशाली छुटकारा अनि चङ्गाई र पूर्ण निर्माण त्यो ठाउँ, त्यो इलाकामा तपाईँले ल्याउन भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। तपाईँ हाम्रो परमेश्वर अलौकिक कार्य गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ प्यार प्रभु आज सुपर नेचुरल यानि प्यार प्रभु आज साँच्चै नै र आश्चर्य कर्म गर्ने परमेश्वर पनि तपाईँ नै हुनुहुन्छ। र सो प्रभु जसै हामीले यो विषयको निम्ति आज घोरिएर दिन प्रतिदिन प्रभु हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। पवित्र आत्मा तपाईँले अब हाम्रो जातिमा, हाम्रो नानीहरूमा, हाम्रो पुस्ताहरूमा, हाम्रो जवान छोराछोरीहरूमा यो छुटकारा र शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ। र प्रभु तपाईँलाई हृदयबाट धन्यवाद, प्रभु तपाईँलाई हृदयबाट तपाईँलाई महिमा, प्रभु तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। शुक्रला हारला ब्रुक्तो यस्तेरले हेरला हेर लहा प्रभु, आज साँच्ची नै हाम्रो एक एकवटा सेलहरूमा प्यार प्रभु, हाम्रो नजरमा, हाम्रो सुनाइमा, हाम्रो हृदयमा भएका यो विचारहरूलाई पनि तपाईँले टुक्रा टुक्रा तपाईँले पार्नुहोस्। आज प्यार प्रभु टुक्रा टुक्रा पार्नुहोस्। अनि प्रभु आज साँच्ची नै धुलो पिठो तपाईँले पार्नुहोस्। तपाईँको वेदीको आगोले तपाईँले जलाउनुहोस्, तपाईँको वचनले छाँट्नुहोस्, काट्नुहोस् प्रभु। आज त्यसको सबै जराहरू समेत तपाईँले उखालिदिनु आओस् प्यारा परमेश्वर। अनि हाम्रो जातिलाई, हाम्रो छोराछोरीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई, आमा बाउहरूलाई आज हरेकलाई तपाईँले स्वतन्त्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र साथै प्रभु आज हामीले यस्ता ठाउँहरू, शरणस्थानहरू हाम्रो नानीहरूले, हाम्रो जवान छोराछोरीहरूले, हाम्रो आमा बाउले, हाम्रो बाजे बोजूले, हाम्रो जातिले, अझ मण्डलीले, अगुवाजनहरूले प्रभु आज साँच्ची नै अनि प्यारो प्रभु यो स्पिरिटलाई आज ठाउँहरू दिएका छ भने अनि अझ पनि प्रभु आज कम्प्रोमाइज र सम्झौता गर्दै अनि अझै पनि त्योसँग प्रभु आज हुलमेल गर्दै बसिरहेका र बसोबास गरिरहेका छन् भने अनि अझ पनि प्यारो प्रभु त्यो एक्सेस, त्यो ठाउँहरू आज सोसियल मिडियाहरूबाट पनि आज हेराइबाट, सुनाइबाट प्यारो परमेश्वर पिताजी, आज कार्यहरूबाट प्यारो परमेश्वर पिताजी अझ पनि प्यारो प्रभु यस्ता घिनलाग्दा कुराहरूले अनि प्रभु तपाईँका छोराछोरी, हाम्रो सन्तगण, हाम्रो जाति, हाम्रो नानी, हाम्रो जवान छोराछोरीहरूमाथि अझ पनि प्यार प्रभु यो स्पिरिटले डोमिनियन प्यार प्रभु आज थिचोमिचोमा राखिरहेका प्यार प्रभु ती परिवार, ती छोरा, ती छोरीहरू अनि जसले आफ्नो अस्तित्वलाई बिर्सी प्यार प्रभु यो अनैतिक सम्बन्धमा लागेकाहरू ती सबैजनामाथि प्रभु तपाईँको छुटकारा, तपाईँको विजय, तपाईँको स्वतन्त्रतालाई हामी घोषणा गर्छौँ। अनि प्रभु तपाईँले साँच्ची नै यो प्रार्थना गर्दै गर्दाखेरि आज धेरैजनालाई स्वतन्त्र गर्दै हुनुहुन्छ, धेरैजनालाई निको पार्दै हुनुहुन्छ, धेरैजनालाई प्रभु तपाईँले सिद्ध तपाईँले गराउँदै हुनुहुन्छ। र प्रभु तपाईँले साँच्ची नै त्यो आँखामा भएको त्यो चिप्राहरूलाई तपाईँले खोलिदिँदै हुनुहुन्छ। उनीहरूको समशक्तिलाई तपाईँले त्यो ज्ञानलाई, त्यो भङ्ग भएका ठाउँहरू, त्यो बिग्रिएको, त्यो भत्किएका ठाउँहरूलाई तपाईँले बनाउँदै हुनुहुन्छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। र जसरी भजन सङ्ग्रह प्यारो प्रभु आज 35 अध्यायको 7 र 8 पदमा लेख्छ, अनि किनकि बिना कारण नै आज तिनीहरूले आफ्नो जाल मेरो निम्ति आज प्यार प्रभु आज साँच्चै नै खाडलभित्र अनि लुकाएका थिए। अनि बिना कारण नै आज तिनीहरूले मेरो प्राणका निम्ति आज खाडल खनेका थिए। अनि थाहा नपाए प्यार प्रभु आज त्यसमाथि आज विनाश आइपरोस् र त्यसले लुकाएका आज त्यसका जालमा त्यो आफै फसोस् र अनि प्यार प्रभु त्यही विनाशभित्र अनि त्यो आफू परोस् भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र सो हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँलाई। अनि साँच्ची नै प्रभु यो वचनमा लेखे अनुसार आज शत्रुले प्यार प्रभु आज बिना कारण प्यार प्रभु आज खाडा प्यार प्रभु आज साँच्ची नै अनि प्यार प्रभु आज साँच्ची नै हाम्रो प्राणका निम्ति आज खाडलहरू जति पनि खनेका थिए प्यारो परमेश्वर पिताजी, अनि जसरी त्यसले जाल प्यारो प्रभु आज बिछाएका थिए प्यारो प्रभु आज थाहा नपाई हामीमाथि विनाश प्यारो प्रभु आज साँच्ची नै थाहा नपाई प्रभु आज साँच्ची नै तिनीमाथि त्यो शत्रुमाथि चाहिँ विनाश चाहिँ प्रभु आइपरोस् भनिकन हामी प्रार्थना गर्छौँ। र त्यसले लुकाएका त्यसको जालमाथि चाहिँ त्यो आफै फसोस् र प्यार प्रभु आज त्यही विनाशभित्र त्यो आफै परोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र जसरी भजन सङ्ग्रह 55:15 लेख्छ, आज तिनीहरूमाथि आज मृत्यु आइपरोस् अनि तिनीहरू जिउँदै अनि अधोलोकमा परुन्, आज किनकि तिनीहरूका आज वासस्थानहरू अनि प्यार प्रभुमा र तिनीहरूको आज बीचमा दुष्टता छ। अनि जसरी यो विषयको लागि प्रभु हामीले प्रार्थना र अन्तर्बिन्तीहरू गर्दै गर्दाखेरि प्यारो परमेश्वर आज साँच्चै नै शत्रुले प्यारो प्रभु तयारी गरेका हरेक योजनामाथि प्यारो परमेश्वर पिताजी आज त्यो आफै फस्नेछ, त्यसकै थाप्लोमा त्यो प्रभु आज भुब्रोहरू चाहिँ खनिनेछ प्यारो प्रभु, र त्यसले खनेका खाडलहरूमा चाहिँ त्यो आफै पर्नेछ। र प्रभु आज भनिकन तपाईँको वचनमा लेखेको छ। र सो यो वचन हामी आज डिक्लेयर गर्छौँ, घोषणा गर्छौँ प्यारो प्रभु। आज वर्षौँ वर्षौँदेखि लिएर प्रभु आज जसरी हाम्रो जातिलाई एउटा कैदमा, एउटा बन्धनमा, एउटा अन्यलमा र भ्रममा पारेर अनि थिचो मिचो र कैद र बन्धनमा प्रभु आज राखे, तर येशू ख्रीष्टको रगतद्वारा आज हाम्रो जाति स्वतन्त्र भएको छ। येशू ख्रीष्टको रगतद्वारा आज छुटकारा प्राप्त भएको छ। आज येशू ख्रीष्टद्वारा प्यारो प्रभु आज उद्धार र मुक्ति भएका छ। र प्रभु तपाईँले अनि साँच्चै नै यो क्षेत्र, यो ठाउँ, यो इलाकामा प्रभु अझ यो सम्बन्धहरूमा पनि तपाईँले नयाँ काम तपाईँले गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी भजन सङ्ग्रह 57 अध्यायको 6 पदमा लेखे अनुसार आज तिनीहरूले मेरो अनि प्यार प्रभु पाइलाहरूका निम्ति जाल तयारी पारेका छन् अनि मेरो प्राण झुकेको छ भनेर लेखेको छ। आज तिनीहरूले आज मेरो अघि खाडल खनेका छ अनि जसको बिचमा आज तिनीहरू आफै खसेका छन् सेला भनेर। र सो प्रभु आज साँच्चै नै हाम्रो शत्रुहरूलाई प्रहार गर्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। आज सेनाहरूका परमेश्वर तपाईँ हुनुहुन्छ र युद्ध चाहिँ तपाईँले नै प्यार प्रभु आज साँच्चै नै लड्नुहुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। अनि हाम्रो जाति सम्बन्धित लिएर हाम्रो परिवार, हाम्रो देश, हाम्रो इलाकामा भएका यस्ता जति प्रकारको अनि समलङ्गिताको प्यार प्रभु आज आत्माबाट स्वतन्त्र हुनको लागि जसै हामीले प्रार्थना गर्दै यो वचनलाई घोषणा गरिरहेको छौँ, अब साँच्ची नै प्रभु तपाईँले अनि हाम्रो जातिलाई चाहिँ स्वतन्त्र गर्न भएको छ र गर्न हुँदैछ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु यसरी तपाईँको उपस्थिति अघि आए प्रार्थना गर्दै गर्दाखेरि आज कतिजना आमा बाउहरू आज शोकित छ, कतिजना आमा बाउहरू प्रभु आज विलाप गरिरहेका छन्, कतिजना आमा बाउहरू प्यारो प्रभु आज उनीहरू बेचैन भइरहेको छ प्यारो प्रभु, विचलित भइरहेका छन् प्यारो प्रभु। अनि किनभने शत्रुले प्यारो प्रभु आज हाम्रो आँगनमा, हाम्रो परिवारमा, आज मण्डलीमा प्यारो प्रभु हामीले एक्सेस प्रभु यो स्पिरिटहरूलाई दिएको कारणले गर्दाखेरि, आज सोसियल मिडियाहरूद्वारा प्रवेश गरेको कारणले गर्दाखेरि अनि मानिसहरूले प्यारो प्रभु आज परमेश्वरको सृष्टिलाई तुच्छ ठाने प्रभु एक अर्काप्रति प्रभु आज साँच्चै नै उनीहरू डार प्यारो प्रभु एक अर्काप्रति प्यारो प्रभु आज साँच्चै नै they burnt with passion for each other भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। एक अर्काप्रति जलन भएर प्यारो प्रभु उनीहरूले जति पनि यो फोहोर र मैला कार्यहरू प्रभु आज गरे प्यारो प्रभु, यो सबै कुरोबाट हामी येशू नाउँमा तपाईँको छुटकारा, तपाईँको चङ्गाई, तपाईँको स्वतन्त्र, तपाईँको विजयलाई प्रभु हामी घोषणा गरेका छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिन भएको छ र प्रभु तपाईँको उपस्थिति अघि आए हामीले जति पनि यो विषयहरूको निम्ति हामीले प्रार्थनाहरू गऱ्यौँ, आज हामी तपाईँको रगतले पवित्र आत्माले सिल गरिदिँदछौँ। र प्रभु हामी यो विश्वास गर्छौँ कि तपाईँले साँच्ची नै यो क्षेत्रमा पनि अब शक्तिशाली काम तपाईँले गर्न भएको छ। तपाईँलाई धन्यवाद यो समयको लागि। अनि प्रभु हाम्रो नानीहरूको निम्ति जसै हामीले यो प्रार्थनाहरू गऱ्यौँ, अब प्रभु तपाईँले हाम्रो साँच्ची नै हाम्रो नानीहरूलाई चाहिँ आज सिद्ध शुद्ध पवित्र भई जिउनमा तपाईँले सहायता गर्नुहोस्। जसरी शद्रक, मेशक, अबेदनगो र दानियलले अनि आफूलाई यस्ता सबै प्रकारका कुराहरूबाट आज अलग्गै गरी तपाईँको राज्य र महिमाको निम्ति उनीहरू जिउन लागे। जसरी युसुफले पनि प्रभु आज प्यार प्रभु आज टाढा भागे अनि प्यारो परमेश्वर यस्ता सबै कुरोहरूबाट प्रभु ऊ अलग्गै रहे। आज त्यसरी नै प्रभु तपाईँका छोराछोरीहरूलाई पनि तपाईँले स्वतन्त्र अनि प्यार प्रभु आज गर्नुहोस् र त्यसरी नै प्रभु उनीहरूलाई अलग्गै तपाईँले राख्नुहोस्। आज प्रभु आज पवित्र र सिद्ध हुनमा तपाईँले सहायता गर्नुहोस् भन्दै अनि प्रभु आज साँच्चै नै हाम्रो नानीहरूले, हाम्रो आउने पुस्ताहरूले चाहिँ आज प्रभु हाम्रो जवान छोराछोरीहरूले चाहिँ तपाईँको भय उनीहरूमा प्रभु आज उत्पन्न भएको होस्। उनीहरूले साँच्चै नै तपाईँलाई फियर गर्न सकेको होस्। आज फियर आउट अफ लभ, आज प्यारो प्रभु आज तपाईँको न्याय सम्बन्धित लिएको प्रभु आज त्यो डरको आत्मा होइन, तर तपाईँको प्रेम सम्बन्धी लिएर तपाईँलाई साँच्चै नै उनीहरूले आफ्नो सम्पूर्ण हृदयले प्राण दिएर प्रभु आज बलले तपाईँलाई प्रेम गर्न सकेको होस्, माया गर्न सकेको होस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद प्रभु, यो विषयको लागि हामीले प्रार्थना गऱ्यौँ, तपाईँले सुनिदिनु भयो, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन। आउनुहोस् हामी जवान छोराछोरीहरूको लागि हामी प्रार्थना गर्दैछौँ ल। यसो आजको विषय छ 11 नम्बर। 11 नम्बरमा के लेखेको छ भन्दाखेरि पुजारीहरू परमेश्वरको भवनमा फर्की आएको होस् भनेर लेखेको छ। पुजारीहरू परमेश्वरको भवनमा फर्की आएको होस् भनेर यो पदहरू पढिदिनुहोस् न।
यशायाह 2:2 अनि 3। अनि अन्तका दिनहरूमा यस्तो हुनेछ, परमप्रभुको भवनको पर्वत पहाडहरूको टाकुरामा स्थापित हुनेछ र डाँडाहरूभन्दा उच्च पारिनेछ, अनि सबै जातिहरू त्यसमा ओहिरिएर आउनेछन्, अनि धेरै जाति जातिका मानिसहरू जान्नेछन् र भन्नेछन्, आऊ र हामी माथि परमप्रभुको पर्वतमा याकूबका परमेश्वरको भवनमा जाउँ, अनि उहाँले हामीलाई आफ्ना मार्गहरूको शिक्षा दिनुहुनेछ र हामी उहाँका बाटाहरूमा हिँड्नेछौँ। किनकि सियोनबाट स्वास्थ्य र यरूशलेमबाट परमप्रभुको वचन निस्किनेछ। जकरिया 1:3। यसकारण तिनीहरूलाई यसो भन, सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू म कहाँ फर्क, सेनाहरूको परमप्रभु भन्नुहुन्छ, र म तिमीहरू कहाँ फर्किनेछु, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। आमेन।
आउनुहोस् हामी अनि जवान हुन चाहिँ यो विषय चाहिँ आज जवान छोराछोरीहरूको निम्ति र यो सेवकाईको निम्ति हामीले प्रार्थना गर्दैछौँ। 2 तारिकदेखि 5 तारिक अप्रेलको लागि हामी साथै अरू सेवकाईहरू जो नेपाल देशमा हुँदैछ है, अनि हामी त्यो सेवकाईलाई पनि हामी गाभ्छौँ। जस्तै नेपालगञ्जमा भयो, बुटवलमा भयो, धरानमा भयो, पथरीमा भयो, र त्यसरी नै अनि माझीटारमा हुने सेवकाई, फेरि काठमाडौँमा हुने त्यो प्रार्थनादेखि लिएर अनि जति पनि अरू सेवकाईहरू अनि पाइपलाइनमा छ, यानि भइरहेका सेवकाई, अनि यो सम्पूर्ण क्षेत्र ठाउँ आज प्रभुले आज खोलिदिनु हुँदैछ र त्यो एरियाहरूमा पनि भइरहेको सेवकाहरू सम्बन्धी लिएर पनि हामी यो विषयलाई लिएर हामी प्रार्थना गर्छौँ। ल, तपाईँहरू आफ्नो आफ्नो ठाउँ इलाकाहरूमा हुनुहुन्छ र तपाईँले आफ्नो क्षेत्रहरूलाई सम्झेर पनि यो विषयहरूको निम्ति हामी प्रार्थना गर्छौँ। विशेष गरी जवान छोराछोरीहरूको निम्ति यहाँ जसरी लेखेको छ, पुजारीहरू परमेश्वरको भवनमा आज फर्किआएको होस्। आज धेरैजनाले परमेश्वरलाई आज त्यागेका छन्, परमेश्वरको बोलावटलाई उनीहरूले त्यागेर उनीहरू आज संसारको आज कतिवटा कामहरूमा उनीहरू आफ्नो परिवारको परिस्थिति र अवस्थाको कारणले गर्दाखेरि अनि उनीहरू आज परमेश्वरको बोलावटबाट टाढा भएका छन्। सो हामी प्रार्थना गर्छौँ र साथै जवान छोराछोरीहरू पनि जतिजनाले परमेश्वरलाई आज परमेश्वरको काम गर्छु भनेर भाकल गरेकाहरू पनि आज उनीहरू आज देश विदेशमा उनीहरू आफ्नो आर्थिक अवस्था र आफ्नो कतिवटा खाँचोहरू सम्बन्धी लिएर उनीहरू काम गरिरहेका छन्। हामी प्रार्थना गर्छौँ कि अब फेरि पनि उनीहरू आफ्नो बोलावटमा फर्की आउन सकेको होस् भनिकन। प्रभु हामी जसै यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि अनि प्रभु आज हामी पश्चाताप गर्छौँ हाम्रो जातिको निम्ति, किनभने हाम्रो जातिले प्रभु तपाईँको उत्तम बोलावटलाई, तपाईँको पवित्र बोलावटलाई प्रभु त्यागेका छन्। उनीहरूले प्रभु आज साँच्चै नै त्यो महान अनि बोलावटलाई, अनि प्रभु आज साँच्चै नै राज्यको बोलावटलाई, अनि प्रभु आज स्वर्गीय बोलावटलाई त्यागिकन उनीहरू अनि प्रभु आज संसारको बोलावटमा, यानि शैतानिक अनि प्यार प्रभु आज त्यसका योजनाहरूमा, अनि प्रभु आज संसारिक कुराहरूमा, अनि प्रभु आज मिश्र देश र बाबिलोनका कुराहरूमा उनीहरू आज भड्केर भ्रममा परेर विचलित भएर अनि प्यारा प्रभु त्यो सबै कुराहरूमा उनीहरू फर्केर गएका छन्। जबकि प्रभु तपाईँले चाहिँ हामीलाई तपाईँको राज्यको निम्ति, तपाईँको महिमाको निम्ति तपाईँले हामीलाई बोलाउनु भएको हो र प्रकट गर्न भएको हो। अनि प्रभु आज साँच्ची नै हामीले हाम्रो जातिले प्रभु आफ्नो बोलावटलाई त्यागे अनि प्रभु आज अन्य देवताहरूलाई पुज्न लागेकोमा हामी तपाईँको उपस्थिति अघि आए। प्रभु तपाईँलाई क्षमा माग्छौँ, हामी पश्चाताप गर्छौँ। आज साँच्ची नै हाम्रो जातिले उत्तम कुराहरू गुमाएका छन्, हाम्रो अगुवाजनहरूले उत्तम कुराहरू उनीहरूले गुमाएका छन्, आज हाम्रो जवान छोराछोरीहरूले उत्तम कुराहरू गुमाएको छन् प्यारा प्रभु। र हामी तपाईँलाई क्षमा माग्छौँ, तपाईँले क्षमा गरिदिनुहोस्। आज प्रभु हाम्रो जातिले अनि प्रभु त्यो ऋतु त्यो समयलाई आज चिन्न सकेन। आज हाम्रो छोराछोरीहरूले, हाम्रो अगुवाजनहरूले प्रभु उनीहरूले त्यो महान बोलावटलाई त्यागे आज प्रभु संसारमा उनीहरू हुलमेल भए। आज उनीहरू प्यारो प्रभु आज साँच्ची नै संसारका कुराहरूमा उनीहरू फर्केर गए प्यारो प्रभु। र जसको लागि हामी तपाईँको उपस्थिति अघि आए प्रभु, तपाईँलाई क्षमा माग्छौँ, हामी पश्चाताप गर्छौँ प्रभु। आज समय हुँदाखेरि नै तपाईँले उनीहरूको चेतहरूलाई तपाईँले खोलिदिनुहोस्। आज समय हुँदाखेरि नै प्रभु उनीहरू पश्चातापी भई तपाईँमा फर्कन सकेको होस्। आज समय हुँदाखेरि नै उनीहरूले प्रभु सबै कुरोहरूलाई त्यागी अनि प्रभु आज इन्कार गरी तपाईँलाई पछ्याउन सकेको होस् प्यारो प्रभु। किनभने हामीलाई दिन भएको जीवन चाहिँ प्रभु आज एउटै मात्र हो। अनि प्रभु हामीले घरिघरि त्यो समयहरू पाउँदैनौँ। अनि प्रभु सो त्यो समय हुँदाखेरि नै प्यारो प्रभु तपाईँले हामीलाई आज तपाईँको राज्यको कामहरूमा सहभागी हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। आज समय हुँदाखेरि नै प्यारो प्रभु हामीले आज साँच्चै नै तपाईँमा फर्की आउन सकेको होस्। आज समय हुँदाखेरि नै पश्चातापी भई प्यारो प्रभु तपाईँको राज्यमा हामी फर्की आउन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो समयहरू जो तपाईँले दिन भएको छ। अनि प्रभु यो समय चाहिँ अति नै बहुमूल्य छ। यो समय चाहिँ प्यारो प्रभु आज अति नै प्यारो परमेश्वर पिताजी महत्त्वपूर्ण छ र हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ। र साँच्चै नै यो समय हुँदाखेरि नै प्रभु तपाईँका छोराछोरीहरूलाई फर्केर आउनमा तपाईँले सहायता गर्नुहोस्। आज पश्चातापी भई प्यारो प्रभु आज विलाप गर्दै प्यारो प्रभु उनीहरूको मन चाहिँ प्रभु आज साँच्चै नै अनि प्यारो प्रभु आज पूर्ण तौरले प्यारो प्रभु आज उनीहरूले अनि प्रभु आज तपाईँको राज्यको काममा फर्काउन सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। आज हाम्रो परिवारमा भएका आज हाम्रो परिवारले तपाईँप्रति प्रभु तपाईँलाई पछ्याउने भाकल गर्दै गर्दै पनि हामीले कतिचोटि आज सम्झौता गरेको छौँ, कतिचोटि प्रभु हामी आज मिसिएका छौँ प्यारो प्रभु, कतिचोटि हामीले तपाईँलाई इन्कार गरेका छौँ। हाम्रो परिवारले, हाम्रो नानीहरूले, हाम्रो जवान छोराछोरीहरूले, हाम्रो आमा बाउले, हाम्रो बाजे बोजूहरूले तपाईँलाई त्यागेकोमा प्रभु, तपाईँलाई इन्कार गरेकोमा अनि प्रभु हामी पश्चाताप गर्छौँ। आज हाम्रो पिता पुर्खाहरूले अनि जसले चाहिँ प्रभु आज तपाईँलाई त्यागेको कारणले गर्दाखेरि अनि प्यारो प्रभु आज उनीहरूको परिस्थिति, उनीहरूको अवस्थाहरू कतिजनाहरू यति साह्रो दयनीय र दरिद्र अवस्थामा पुगेका छन् र पनि प्यारो प्रभु आज उनीहरूले तपाईँको बुलावटलाई प्रभु आज मा फर्केर आउन सकेको छैन। र सो प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु, तपाईँले समय हुँदाखेरि नै तपाईँका छोराछोरीहरूलाई पश्चातापी भई प्रभु आज फर्केर आउनमा तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँछौँ यो समय जो तपाईँले हामीलाई दिनुभयो, तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। तपाईँले दिनुभएको यो जीवनको लागि तपाईँलाई धन्यवाद, तपाईँले दिनुभएको यो सुन्दर समयको लागि प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै प्यारो प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई अनि मात्र दिँदै प्रभु हामीले जति पनि यहाँ पदहरू पढ्यौँ, अझ यशायाह 2 अध्यायको 2 देखि 3 पदमा लेख्छ, अनि अन्तका दिनहरूमा यस्तो हुनेछ, अझ परमप्रभुको भवनको अझ पर्वत, अनि यहाँ लेखेको छ अझ पहाडहरूको अझ टाकुरामा अझ स्थापित हुनेछ र डाँडाहरूभन्दा उच्च पारिनेछ भनेर लेखेको छ। अनि सबै जातिहरू अझ त्यसमा आज ओहिरिएर आउनेछन्, अनि धेरै जाति जातिका मानिसहरू अनि जानेछन् र भन्नेछन्, अनि आऊ र हामीमाथि आज परमप्रभुको पर्वतमा अनि याकूबका परमेश्वरको भवनमा जाउँ। अनि यहाँ लेखेको छ, अनि उहाँले अनि हामीलाई आफ्ना अनि मार्गहरूको शिक्षा दिनुहुनेछ र उहाँ हामी अनि उहाँका बाटाहरूमा आज हिँड्नेछौँ, किनकि आज सियोनबाट व्यवस्था र यरूशलेमबाट आज परमप्रभुको वचन निस्कनेछ भनेर लेखेको छ। र साँच्ची नै प्रभु यो वचनमा पढ्दै गर्दाखेरि अनि प्रभु अब हाम्रो जातिलाई पनि प्यारो प्रभु अब फेरि पनि त्यो फर्कनको निम्ति प्यारो प्रभु आज हाम्रो जातिले पनि प्रभु आज यसो भन्न सकेको होस्, आऊ हामी प्यारो प्रभु, आऊ प्यारो प्रभु र हामी अनि माथि परमप्रभुको पर्वतमा र याकूबको परमेश्वरको भवनमा जाउँ भनिकन हाम्रो जातिले भन्न सकेको होस् प्यारो प्रभु। अनि उहाँले हामीलाई आफ्ना मार्गहरूको शिक्षा दिनुहुनेछ र हामी उहाँका आज बाटाहरूमा हिँड्नेछौँ, किनकि आज सियोनबाट व्यवस्था र यरूशलेमबाट परमेश्वरको वचन निस्कनेछ भनिकन अनि हाम्रो जाति चाहिँ प्रभु तपाईँमा फर्कन सकेको होस्। हाम्रो जवान छोराछोरीहरू, हाम्रो अगुवाजनहरू, लिडर्सहरू जसले चाहिँ प्रभु तपाईँलाई आज संसारको कुराहरूसँग व्यापार गरे, साटे प्रभु तपाईँलाई इन्कार गरे, अनि प्रभु अब उनीहरू फेरि पनि प्रभु तपाईँमा फर्कन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ र प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र जसरी यहाँ वचन जकरिया 1 अध्यायको 3 पदमा लेख्छ, यसकारण आज तिनीहरूलाई यसो भन्, आज सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, आज तिमीहरू मकहाँ फर्क, आज सेनाहरूका परमप्रभु भन्नुहुन्छ र म तिमीहरूकहाँ फर्कनेछु, आज सेनाहरूका परमप्रभु भन्नुहुन्छ। अनि सो प्रभु हामी भन्छौँ, अनि प्यारो प्रभु आज तिमीहरू मकहाँ फर्क भनिकन तपाईँले जसरी भन्नुहुन्छ प्यारो परमेश्वर, अनि साँच्चै नै प्रभु आज हाम्रो जाति चाहिँ हाम्रो जवान छोराछोरीहरू प्यारो प्रभु, हाम्रो लिडर्सहरू, अगुवाहरू जसले चाहिँ प्रभु तपाईँलाई आज संसारसँग साटे, तपाईँदेखि अलग्गै भए, अनि प्यारो प्रभु आज उनीहरू फेरि पनि प्रभु आफ्नो बुलावटमा फर्कन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु उनीहरू तपाईँको भवनमा फर्किआएको होस्। आज विशेष गरी पुजारीहरू आज हाम्रै ठाउँ हाम्रो इलाकाहरूमा पनि आज कतिजनाहरूले प्रभु आफ्ना तपाईँको अभिषेकलाई, तपाईँको प्रभु आज साँच्चै नै महिमालाई त्यागिकन उनीहरू संसारमा प्रभु आज फर्किएका छन्। आज उनीहरूलाई समय हुँदाखेरि नै प्रभु उनीहरू फेरि पनि पश्चातापी भए प्रभु तपाईँले उनीहरूलाई फर्काएर ल्याउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुभयो र जसरी हामीले प्रभु आज यो सेवकाईको निम्ति हामीले प्रार्थना गरिरहेका छौँ। आज माझीटारमा भइरहेको 2 देखि 5 तारिकको सेवकाई र प्रभु त्यहाँ जति पनि तयारीहरू अनि भइरहेको छ र हामीले सुन्दै थियौँ कि त्यहाँ कन्स्ट्रक्सनको कामहरू आज प्रभु आज जतिजना छोराछोरीहरूलाई बोलाएको छ उनीहरूलाई त्यो ठाउँहरूमा अकोमोडेट गर्नको निम्ति प्यारो प्रभु अनि जुन प्रकारको तयारीहरू भइरहेको छ अनि कतिवटा घटी कमी र अभावहरू पनि प्रभु त्यस ठाउँ र त्यो इलाकाहरूमा छन्। अनि प्रभु आज यो सबै खाँचोहरू तपाईँले पुरा गरिदिनुहोस्। अनि विशेष गरी प्रभु आज ब्रदर सिल्भनासलाई अनि प्यार प्रभु तपाईँले अनि तपाईँको हत्केला र तपाईँको बहुमूल्य मुनि बाउली मुनि प्रभु तपाईँले आज लुकाएर राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यो छोराले जति पनि तपाईँको राज्यको निम्ति प्रभु आज गरिरहेको यो कार्यहरूबाट चाहिँ प्रभु तपाईँको नाउँको महिमा भएको होस् प्यारो परमेश्वर। र तपाईँले प्रभु आज सबै प्यारो प्रभु अनि उहाँको आर्थिक अवस्थादेखि लिएर उहाँलाई चाहिने रकमदेखि लिएर सबै कुरोहरू प्रभु तपाईँले अनि प्रभु आज राज्यले नै महिमाको सम्पत्तिबाट प्यारो प्रभु आज साँच्चै नै प्रबन्ध गरेका हुन् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। तपाईँले साँच्चै नै प्यारो प्रभु यो महासभामा जतिजना छोराछोरीहरूलाई तपाईँले ल्याउँदै हुनुहुन्छ, डोर्याउँदै हुनुहुन्छ र शक्तिशाली काम प्रभु तपाईँले गर्दै हुनुहुन्छ। र प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ, किनभने समय प्रभु आज साँच्चै नै यही हो प्यारो प्रभु। अनि यो समय फर्केर अब फेरि पनि प्यारो प्रभु अब कहिले पनि आउँदैन प्यारो प्रभु। र समय हुँदाखेरि नै अनि प्रभु आज साँच्चै नै तपाईँको बुलावटलाई प्रभु आज साँच्चै नै उनीहरूले प्रभु आज याद गर्दै अनि प्यारो प्रभु त्यो बुलावटमा उनीहरू फर्केर आउन सकेको होस्। र प्रभु हामी विश्वास गर्छौँ यो सेवकाईमा तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। र साथै प्रभु हामी आज धरानमा भइरहेको, आज पत्रीमा भइरहेको, बुटवलमा भइरहेको, नेपालगञ्जमा भइरहेको यो सेवकाहरूलाई पनि तपाईँको उपस्थितिमा लिएर आउँछौँ। जति पनि प्रभु आज अरेन्जमेन्ट्सहरू यो कुराहरू सम्बन्धी लिएर भइरहेको छ आज ठाउँमा, इलाकामा, अनि जति पनि प्रचारहरू भइरहेको छ, जति पनि जवान छोराछोरीहरूलाई प्रभु यो सेवकाईमा आउनको निम्ति आह्वान गरिरहेका छन्, अनि प्रभु आज हरेकले यो भ्याल्यु, यो इम्पोर्टेन्सलाई यो प्यार प्रभु आज बुझिकन उनीहरू यो सेवकाईमा सहभागी हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु यो हाम्रो जातिको निम्ति आज राखिएको, हाम्रो जातिको निम्ति तयारी गरेको प्यारो प्रभु यो अन्तिम दिनको यो झरी र महिमाको निम्ति आज कसरी हामी तयारी हुनुपर्ने कुराहरू विषयहरूलाई लिएर अनि जति पनि यो सेवकाईहरू अनि प्यारो प्रभु आज राखिरहेको छ ठाउँ ठाउँ इलाकाहरूमा अनि भइरहेको।
हाम्रो प्रार्थनाको सभादेखि लिएर अन्तर्विन्तीहरूदेखि लिएर हामी पनि प्रभु आज एउटा रफ्तारमा प्रभु आज इलाका इलाकाहरूमा गएर अनि जसरी प्रार्थना र अन्तर्विन्तीहरू गर्दै अनि यसरी आफ्नो आफ्नो क्षेत्र भूमिको एउटा प्रतिनिधि भई एउटा धाँधोमा उभिने छोराछोरी भई हामीले पनि जति पनि प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छौँ प्रभु, अब साँच्ची नै हाम्रो जातिलाई तपाईँले उठाउँदै हुनुहुन्छ, खडा गर्दै हुनुहुन्छ, शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ र प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। र यो क्षेत्र क्षेत्र ठाउँ ठाउँमा भइरहने प्रभु यो सेवकाहरू र जसरी तपाईँले यो ढोकाहरू खोलिदिँदै हुनुहुन्छ, आज हाम्रो जातिको निम्ति तपाईँले खोलिदिनु भएको छ अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब हाम्रो जाति चाहिँ साँच्ची नै प्रभु तपाईँले प्रतिज्ञा गर्न भएको त्यो देशमा अब प्रवेश गर्न सकेको होस् प्यार प्रभु। आज जुन प्रभु देश चाहिँ तपाईँले आज अब्राहम, इजाक र याकुबलाई तपाईँले प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रभु आज साँच्चै नै त्यो अनन्तको राज्यमा प्रभु आज हाम्रो जातिलाई पनि प्रवेश हुनमा तपाईँले सहायता गर्नुहोस् भनिकन प्रभु तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद यो समयको लागि जो तपाईँले हामीलाई दिनुभयो र प्रभु यसरी तपाईँको उपस्थिति अघि आए हामीले जतिवटा यो विषयहरूको निम्ति हामीले प्रार्थनाहरू गर्न सक्यौँ, सबैबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै अनि प्यार प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई दिँदै अनि जसरी हामी तपाईँको पवित्र मेजमा प्रभु अब हामी सहभागी हुन लागेका छौँ, पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्, पवित्र आत्मा तपाईँको सुरक्षामा राख्नुहोस्, पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले हामीलाई लुकाएर राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु यो समयको लागि धन्यवाद। तपाईँको प्रभु आज साँच्चै नै अनुग्रहमा तपाईँले अहिलेसम्म हामीलाई राख्नुभयो। हामीले धेरै विषयहरूको लागि प्रार्थनाहरू गऱ्यौँ अनि प्रभु तपाईँले अनि शक्तिशाली काम पनि गर्नुभयो भनिकन हामी विश्वास गर्छौँ। र यो सबै कुरोबाट तपाईँकै नाउँको महिमा भएको होस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र आउनुहोस् हामी अब प्रभु भोजमा हामी सहभागी हुन लागेका छौँ। मसित तपाईँले पहिलो कोरिन्थी 11 अध्यायलाई खोल्न सक्नुहुन्छ, या त तपाईँले सुन्न सक्नुहुन्छ। लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, प्रभुको शरीर र रगतको दोषी हुनेछ। र मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफै माथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। आउनुहोस् हामी 23 पदबाट अब पढ्दैछौँ। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो, धन्यवाद दिएर हाँस्नुभयो अनि भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ र मेरो सम्झनामा यो गर। आउनुहोस् हामी यो रोटीलाई यानि प्रभु येशू ख्रीष्टको शरीरलाई हामी सेवन गर्छौँ।
र यही प्रकारले खाना खाइसक्न भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। आउनुहोस्, हामी यो कचौराबाट पनि पिउँछौँ। प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँले हामीलाई यस बिहानको घडी अनि प्रभु तपाईँको पवित्र मेचमा सहभागी हुनमा तपाईँले हामीलाई सहायता गर्नुभयो। र जसै हामी तपाईँको उपस्थिति अघि आए अनि यो पवित्र मेचमा प्रभु आज सहभागी हुँदै गर्दाखेरि तपाईँले हामीलाई स्वतन्त्र गर्नुभएको छ, तपाईँले हामीलाई जीवन दिनुभएको छ, तपाईँले शक्तिशाली काम तपाईँले गर्नुभएको छ। प्रभु तपाईँको योजना र इच्छा आज हाम्रो हरेकको जीवनमा तपाईँले पुरा गर्न भएको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु यो समयको लागि तपाईँलाई धन्यवाद चढाउँदै अनि फेरि पनि हामी आफैलाई तपाईँको वेदीमा अर्पण गर्छौँ। तपाईँको योजना र इच्छा पुरा गर्नुहोस्। अनि प्रभु यो समयमा हामी आज रोशनको लागि प्रार्थना गर्छौँ, जो प्यारो प्रभु आज महिमा मण्डलीमा आज जवानहरूलाई अनि प्रभु त्यहाँका युथहरूलाई अनि प्रभु आज आराधकहरूलाई अनि जुन प्रकारले आज सेवकाई अनि गर्नको निम्ति अनि प्रभु आज उनीहरूसित उनीहरूलाई प्रभु सिकाउनको लागि अनि उसमा भएको कुराहरूलाई आज रिलिज गर्नको लागि तपाईँले जसरी प्रभु लाँदै हुनुहुन्छ, हामी यो छोरालाई अनि प्रभु आज त्यहाँ आउने हरेकलाई पनि तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। आजको सम्पूर्ण दिन यो समयलाई तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुभएको होस्। तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै फेरि पनि आजको यो सम्पूर्ण समय र दिन र प्रभु तपाईँका छोराछोरीहरू जतिजनाहरूले आज प्यारो प्रभु आज उनीहरूको काम, उनीहरूको व्यवसायहरूलाई पनि तपाईँको हातमा हामी समर्पण गर्छौँ। हाम्रो नानीहरूको एक्जामिनेसन्सहरू भइरहेको छ, उनीहरूलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। अनि यसरी प्यारो प्रभु तपाईँको छोराछोरीहरूको सेवकाई मिनिस्ट्रिजहरूमा पनि हामी आशिष माग्छौँ। विशेष गरी सुन्तलेमा भोलिको दिनको निम्ति जति पनि तयारीहरू भइरहेको छ, सम्पूर्ण तयारीहरूमा पनि हामी तपाईँको फेभर माग्छौँ। पवित्र आत्मा तपाईँले आफ्नो आज छोरा छोरीहरूलाई तपाईँले सहायता गर्नुहोस्। सबै कुरोको अरेन्जमेन्टमा त्यहाँको वेदरको लागि पनि हामी प्रार्थना गर्छौँ। आज प्रभु मौसमहरू, वेदरहरू चेन्जहरू भइरहेको छ अनि प्रभु तपाईँको फेभर हामी माग्छौँ। त्यो ठाउँ, त्यो इलाकामा त्यहाँको बाटोहरूदेखि लिएर त्यहाँको जति पनि त्यो मार्गहरू छ प्यार प्रभु, त्यहाँ पाउने पुग्न पर्ने त्यो एक्सेस, त्यो ठाउँहरू आज सबैमा प्रभु अनि जतिजना छोराछोरीहरू टाढा नजिकमा अनि त्यो सेवकाईमा सहभागी हुनको निम्ति उनीहरू यात्रा गरेर प्रभु त्यहाँ आइरहेका छन्, सबैको सुरक्षाको लागि पनि हामी प्रार्थना गर्छौँ। र प्रभु तपाईँको शक्तिशाली काम त्यो ठाउँ, त्यो इलाकामा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। हाम्रो दिउँसोको सेवकाई, बेलुकीको होल नाइट प्रेयरदेखि लिएर सबै कुरोलाई प्रभु तपाईँको आज उपस्थितिमा हामी लिएर आउँछौँ। आज 21 तारिकको दिन अनि जसरी प्रभु अनि प्रभु यो सेवकाईको निम्ति आज होल नाइट प्रेयर्सहरू राखिएका छन् अनि प्रभु यो सम्पूर्ण प्रार्थना सभामा पनि प्रभु तपाईँको फेभर हामी माग्छौँ। तपाईँलाई धन्यवाद, धन्यवाद। अनि नानीहरूदेखि लिएर आराधकहरू, त्यहाँदेखि प्रभु आज यो सेवकाई सम्बन्धी लिएर जतिजनाहरू तयारीहरू भइरहेको छ, जतिजनाहरूलाई अभिभारहरू दिइरहेको छ, आज गान्तोकबाट जाने टिमहरूदेखि लिएर आज सोलोमनलाई प्यारो प्रभु आज साँच्चै नै त्यो ठाउँमा खडा भई उसलाई प्रभु आज साँच बोल्नको निम्ति आज प्रभु आज जसरी तपाईँको वर्डलाई रिलिज गर्नको लागि त्यो एरिया, त्यो क्षेत्र, त्यो ठाउँ, इलाकाहरूको निम्ति प्रभु तपाईँले आफ्ना छोरालाई पनि सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद। तपाईँले सबै कुरो प्रभु तपाईँको आज साँच्चै नै तपाईँको फेभरमा, तपाईँको छत्र छायामुनि लुकाएर राख्नु भएको छ। तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुको प्रार्थना गर्नेछौँ ल।
हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको
हे हाम्रा स्वर्गमा हुने पिता, तपाईँको नाउँ पवित्र
तपाईँको नाउँ पवित्र गरियोस्,
पवित्र
गरियोस्,
राज्य आओस्,
गरियोस्,
तपाईँको राज्य
इच्छा
राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्।
आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा होस्।
आज दिनभरिको भोजन
आज
अपराधहरू क्षमा
आज हामीलाई दिनुहोस्।
भोजन तपाईँ
हाम्रो अपराधहरूलाई क्षमा गर्नुहोस्,
हामीले पनि हाम्रो अपराधीहरूलाई
माफ गर्नुहोस्, हामीले हाम्रो अपराधीलाई क्षमा गरेका
अपराधहरूलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षामा नल्याउनुहोस्, तर
आज परमप्रभुले
किनभने राज्य, पराक्रम र महिमा सदा
दुष्टदेखि होस्, किनभने राज्य, र महिमा
किनभने राज्य, पराक्रम, महिमा
सर्वदा
सदा सर्वदा तपाईँको हुन्।
सर्वदा तपाईँकै हुन्।
आमेन।
आमेन।
आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
किनभने
परमप्रभु
आमेन।
आमेन।
तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
आमेन।
परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
Amen.
अब परमेश्वर
आमेन।
आमेन।
प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथ तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्।
Amen.
आमेन।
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 जय मसीह।
जय मसीह।
जय मसीह।
जय।
Have a blessed day.
सबैजनालाई जय मसीह।